आदरणीय दर्शकवृन्द नमस्कार, म एमके चामलिङ। खासकुरा.com को नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। आज हामी ऐतिहासिकता र राजनीतिलाई छुवाउँदै केही फरक विषयमा कुरा गर्नको निम्ति आङकाजी शेर्पा दाईसँग छौँ। उहाँ आदिवासी जनजाति महासङ्घको पूर्व महासचिव तथा राजनीतिक व्यक्तित्व, सामाजिक अभियन्ता। दाई नमस्कार, सन्चै हुनुहुन्छ तपाईँ?
नमस्ते। हजुर, आराम छु।
यो पछिल्लो समय तपाईँ राजनीतिबाट कतै न कतै अलिकति ओझेल परे हो कि जस्तो सामाजिक सन्दर्भमा तपाईँ त्यति क्रियाशील देखिनुहुन्न, के गर्दै हुनुहुन्छ यहाँबाट जाउँ?
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
मैले राजनीतिकबाट सन्यास लिने र पहिचानको आन्दोलन, पहिचानको अभियन्ताको रूपमा एक मुठी सास यो ज्यानभर हुन्जेलसम्म लड्ने प्रतिबद्धता जाहेर गरेको छु।
हजुर हजुर हजुर
र पहिचानको सन्दर्भमा मैले आफ्नो चाहिँ नियमित सामाजिक सञ्जालबाट दिनुपर्ने अभिव्यक्तिहरू दिइरहेको छु। भर्खरै मैले सरस्वती पूजा भनेर जुन हिन्दूहरूले ब्राह्मणले आफ्नै छोरीलाई श्रीमती बनाएको सरस्वतीले विद्याका चाहिँ रूपमा चाहिँ पुजिने नेपालमा जुन चलन छ र हिन्दूकरण हुँदाखेरि बालबच्चा खेल्ने ठाउँ नपाउने ठाउँमा सरस्वतीको थान बनाएर त्यहाँका अबोध बालबालिकालाई हिन्दूकरण गर्ने काम गरेको छ। र कपुरी क भनेर चाहिँ सिकाउँछन्, कपुरी क होइन, मैले आज भनेको छु कको ठाउँमा बरु अरू भन्नु पर्यो, कपुरी क भन्नु भएन होइन। त्यही कारणले त्यो सबै चिज नै हिन्दूकरण गरेको थियो र त्यो हिन्दूकरण अब हाम्रो आफ्नै बुद्ध धर्ममा ज्याम्बेला भन्छ हाम्रो विद्याको देवी श्रीजङ्ग होइन, अथवा चाहिँ फाल्गुनन्द, यिनीहरू सबैजना के भन्छ शिक्षासँग सम्बन्धित। त्यही कारण चाहिँ सरस्वती पूजा भनेर चाहिँ जुन त्यो के अरे ब्राह्मणले आफ्नै श्रीमती बनाएको छोरीलाई देवीको रूपमा पुजेर त्यो बालबच्चाले के पाठ सिक्छ भन्नुहोस् त होइन। यस्तो गलत कुराहरू जुन नेपालमा सबभन्दा राजनीतिक रूपले ब्राह्मणवादी, पहाडे ब्राह्मणवादी राज्यले गाँजेको छ, धार्मिक रूपले प्रत्येक ठाउँमा हिन्दूले गाँजेको छ। यो दुईटा चाहिँ नै के भन्छन् जुन छाया अथवा ग्रहण जुन नेपालमा विगत 400 वर्षदेखि लागेको छ, यो ग्रहण नहटेसम्म सिंहदरबारमा ब्राह्मणहरूको चाहिँ नि राज्य सत्ताको ग्रहण र सिङ्गो मुलुकमा के अरे हिन्दूहरूको प्रत्येक धार्मिक समुदायमाथि हिन्दू के अरे अतिवादको ग्रहण नहटेसम्म नेपालको परिवर्तन हुँदैन। त्यस कारण त्यो आन्दोलनमा म लागेको छु।
तर यही कुरालाई चाहिँ परम्परा बनाएर आएको छ नि त नेपाली समुदायले त। तपाईँ एकजनाले भनेर विरोध गरेर के हुन्छ र?
परम्परा सुन्नुहोस् न, परम्परा कसरी चाहिँ बनाएर ल्याएको थियो त्यो पनि त इतिहास चर्चा गर्नु पऱ्यो नि। त्यो बनेको लाति हो।
अलिकति त्यो आज म तपाईँसँग यिनै विषयमा कुन जतिवटा आन्दोलनहरू भए त्यो आन्दोलनले एउटा कुरालाई नाश गरेको छ क्या त होइन? कालखण्ड, एउटा कालखण्डमा एउटा आन्दोलन भयो, त्यसले एउटा कुरा नाश गर्यो, त्यसको ठाउँमा अर्कै कुरा स्थापित गर्यो होइन? त्यो हुँदै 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 भएर आएको छ। आज विशेषतः म तपाईँसँग, तपाईँ शेर्पा समुदायबाट बिलङ गर्नुहुने, त्यो पनि चोमोलुङमा सगरमाथाको फेदको शेर्पा, अनि तपाईँसँग तपाईँको इतिहास खोतल्न खोजिरहेको क्या मैले आज खास एपिसोड भने चाहिँ राजनीतिक हामीले धेरै कुरा गऱ्यौँ होइन, अन्य विद्रोही कुरा पनि धेरै गऱ्यौँ हामीले, तर यो विषय चाहिँ अलिकति कतै न कतै ओझेलमा परेको हो कि, किनभने शेर्पा भन्ने बित्तिकै त्यो लेकमा बस्ने भन्ने बित्तिकै चाहिँ टिबेटबाट आएको भन्ने होइन, कतै न कतैबाट परिचालित भन्ने भाष्य त नेपाली समुदायले वा कुनै न कुनै आन्दोलनले स्थापित गरेको छ क्या दाइ। यो विषयमा म तपाईँसँग कुरा गर्न चाहिरहेको छु। खास शेर्पा इतिहासको बारेमा अलिकति दाइ, साङ्गो पाङ्गो होइन, अलिकति विथ एभिडेन्स तपाईँलाई अलिकति मैले सोध्न चाहेँ। सरस्वती पूजा जसरी तपाईँले त्यसको विरोध गर्दै गर्दाखेरि त्यो प्रथा वा त्यो पूजा जुन स्थापना गरियो एउटा समुदायले, एउटा आन्दोलनले सायद त्यसलाई स्थापित गर्यो होला, त्यसले होइन कुनै न कुनै होइन, सुन्नुहोस् न अलिकति प्रश्न, स्थापित गर्यो होला कसैले कसैले त स्थापित गर्यो नि त, यो हिन्दूले स्थापित गर्यो होइन।
कुन आन्दोलन स्थापित गर्यो? कुन आन्दोलन भएको थियो भन्नु? हिन्दू राज्यले स्थापित गर्यो, त्यति भन्नुहोस्।
त्यो स्थापित गर्दै गर्दा तपाईँको समुदाय वा तपाईँले मानिआएका कुराहरूलाई कहाँ कसरी काटिएछ, यो अलिकति यसलाई बताइदिनुहोस्।
जस्तै अब हिजो हिन्दू राजा र हिन्दू अधिराज्य हुँदाको बखत शिक्षा क्षेत्र लगायत हैन, प्रशासनिक निकाय लगायत, सेना सुरक्षा निकाय लगायत सबै ठाउँमा चाहिँ हिन्दूका मन्दिरहरू राखेर, हिन्दूको पण्डितहरू राखेर जबरजस्ती हिन्दू गर्ने काम गरियो। शिक्षा क्षेत्रमा सरस्वतीको मन्दिर राखेर, कृष्णको मन्दिर राखेर कृष्ण जन्माष्टमी र सरस्वती पूजाको दिन ती अबोध बालबालिका जो चाहिँ होला मुस्लिम होला, कोही चाहिँ बुद्धिस्ट होला, कोही किराँती होला, अथवा विभिन्न धार्मिक, कोही क्रिस्चियन होला, यिनीहरू जबरजस्ती चाहिँ हिन्दूको मात्रै चाहिँ गुणगान घोक्न लगाइयो हैन। उसलाई हाम्रो शेर्पा समुदायलाई इभन कति कुरा चाहिँ ज्ञान दिएन भने बुद्धिस्ट धर्ममा के अरे विद्याको चाहिँ के अरे देवीको रूपमा जम्बियाङलाई मान्दछ भन्ने त्यति पनि सिकाएन। अब मलाई मेरो नामै पनि नेपालीमा सिकाउँदाखेरि मेरो नाम राम हो भनेर सिकाएँ, मलाई मेरो नाम चाहिँ अङ्काजी शेर्पा अथवा लाक्पा शेर्पा भनेर सिकाएन। केटी हो भने मेरो नाम चाहिँ सीता हो, मेरो नाम चाहिँ गीता हो होइन, केटा हो भने मेरो नाम हरि हो, मेरो नाम कृष्ण हो भनेर सिकाइयो। तपाईँलाई हेर्नुहोस् अङ्ग्रेजीमा पनि my name is Ram, my name is Sita, my name is Gita नै भनेर सिकाइयो। कम्युनिकेसन त त्यसो त हुँदैन, कम्युनिकेसनमा त my name भनेपछि उसकै रियल नाम भन्न लाउनु पऱ्यो नि। त्यस कारणले शिक्षा क्षेत्रको हिन्दूकरण अहिलेसम्म पनि बच्चाहरू खेल्न ठाउँ नभएको ठाउँमा यत्रो बडे मामको झन् स्कुलभन्दा पनि ठुलो सरस्वतीको मन्दिर बनाएर त्यहाँ बिहान बेलुका जबरजस्ती विद्यार्थीहरूलाई त्यो सरस्वतीको चाहिँ पूजा गर्न बाध्य बनाएको छ। प्रशासनिक निकायमा तपाईँको चाहिँ नि सिंहदरबारभित्र प्रत्येक मन्त्रालयको अगाडि चाहिँ हिन्दू धर्मका चाहिँ मन्दिरहरू बनाएका छन्। सेना प्रहरी ब्यारेक्सहरूमा हिन्दू पण्डित राखेर त्यहाँका चाहिँ जनजातिहरू, त्यहाँका विभिन्न धार्मिक समुदायहरूलाई दसैँको टिका थाप्न बाध्य गराएको छ। जबकि त्यो अहिले धर्मनिरपेक्ष हुने बित्तिकै नेपालबाट सेना भर्ती हुने बेलायती सेनामा त्यो चेन्ज भइसक्यो। अहिले त्यहाँ चाहिँ के अरे बुद्धिस्ट धार्मिक गुरुहरू, क्रिस्चियन मान्नेले चाहिँ चर्चमा जान पाउने होइन, मुस्लिम मान्नेहरूले चाहिँ मस्जिदमा जान पाउने चाहिँ व्यवस्था लागू भइसक्यो। त्यस कारणले यो कुनै आन्दोलनबाट स्थापित नभइकन यो हिजो हिन्दू राज्य र हिन्दू अधिराज्य हुँदा त्यो जनहत्या र पृथ्वीनारायण शाहले आर्यको एकल जातीय तोरीबारी, एकल धार्मिक तोरीबारी, एकल भाषिक तोरीबारीको प्रभावमा परेर यो कुरो स्थापित हुनु हो। यो कुनै आन्दोलनबाट स्थापित भएको होइन, जबरजस्ती लादिएको, नमान्नेहरूलाई चाहिँ देश निकाला गर्ने, उसको नाक काट्ने, कान काट्ने खालको काम भएको। त्यस कारणले यो कुनै आन्दोलनबाट नभइकन राज्यको दमनबाट नै स्थापित भयो र त्यो अहिलेसम्म नै निरन्तर छ। त्यसप्रति चाहिँ आम नेपाली समाजलाई सजाग बनाउने मेरो अभियान।
250 वर्ष अगाडि म लान्छु ल तपाईँलाई। 250 वर्ष अगाडि चाहिँ नेपाल 2200-2400 थियो। त्यतिखेर नेपाल भनेको सायद काठमाडौँलाई भन्थ्यो होला, जब पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गर्ने प्रयास गरे। त्योभन्दा अगाडिका नेपाल खाल्डो भनेर चिनिने अहिले जहाँ तपाईँ र म छौँ त्यसैलाई भन्थ्यो होला होइन। तपाईँहरूको जरा मैले खोतल्न खोजेको चाहिँ शेर्पा समुदाय जसरी चोमोलुङमा वा सगरमाथाको फेदी त्यो उच्च हिमाली भेगमा होइन, अझ त्यतिखेर त अब सायदै छुट्टै इम्पायरहरू थियो होला। तपाईँको त्यो के छ दाइ, अलिकति यो मलाई जान्न मन लाग्यो। त्यतिखेर कस्तो थियो क्या जब पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गरे, जसको तपाईँ कठोर आलोचना गर्नुहुन्छ, कठोर भने म शब्द मैले चलाएँ, आलोचना गर्नुहुन्छ जुन पृथ्वीनारायण शाहले गरेको कतिवटा चाहिँ एकीकरणका कुराहरूलाई लिएर। खास त्योभन्दा अगाडि, एकीकरणभन्दा अगाडि के थियो त शेर्पा समुदाय?
नम्बर 1, पृथ्वीनारायण शाहले एकीकरण गरेको होइन। पृथ्वीनारायण शाहले आफ्नो गोर्खा राज्य विस्तार गरेको है, उपनिवेश लादिएको, भाषिक, धार्मिक, सांस्कृतिक उपनिवेश लादिएको।
नेतृत्व गरे होला, उनलाई मान भनिएको छ। ओके, विस्तार गरे, हजुर।
पृथ्वीनारायण शाहले यो गोर्खा राज्यलाई विस्तार गर्नुभन्दा अगाडि हामी हिमाल पहाड तराईका र इभन मधेसमा आदिवासी जनजातिहरू, मधेसीहरूको आफ्नै चाहिँ भूमिहरू थिए, आफ्नै स्वशासनका चाहिँ प्रथाहरू थिए।
पक्कै पनि।
जहाँसम्म शेर्पाको सन्दर्भ थियो, शेर्पाहरूको चाहिँ अब त्यो बेलाका है यो पहाडदेखि माथि हिमाली क्षेत्रका आदिवासी जनजातिहरूको जीवन कस्तो थियो भन्दाखेरि फिरन्थे, समय अनुकूल आफूलाई अगाडि सार्दै लाने, जाडो मौसममा चाहिँ नि औलसम्म झर्ने, गरम मौसममा चाहिँ माथि हिमाली क्षेत्रसम्म जाने, म्याक्सिमम त्यति बेला पशुपालकहरू थिए।
जाडो मौसममा तल झर्ने, औल झर्ने ठाउँ झर्ने।
होइन, वनकै चाहिँ कन्दमूल जडीबुटी खाँदै मौसम अनुसार चाहिँ पशुहरूलाई माथि माथि लाउँदै होइन, उसको चाहिँ ऊन होइन दुध दही खाँदै जीवनयापन गर्थे। त्यो हाम्रो शेर्पा समुदायमा थियो। त्यति बेला छ अहिले पनि।
अहिले पनि काहीँ न काहीँ गाउँतिर जाँदा त्यो दृश्य देखिन्छ। हजुर।
अब त्यसो हो भने शेर्पाहरूले स्वशासन गरेको भूमि कहाँ हो भन्दाखेरि वर्तमान तिब्बतको खाम है, खाम भन्छ।
हजुर।
त्यो खाममा हामी हिउँदमा के अरे औल के अरे बर्खामा हामी खामसम्म हामी पशुपालन गरेर पुग्थे। अनि हिउँद लागेपछि खामबाट अहिलेको वर्तमान हामी शेर्पाहरूको वासस्थान लाग्यो। झन्डै झन्डैले 4000 5000 फिट उचाइका क्षेत्रहरूमा हाम्रा चाहिँ चौरीहरू त्यहाँसम्म आउँथे।
15,000 उचाइका।
यसरी नै हामी जीवनयापन मौसम अनुकूल तलमाथि तलमाथि। त्यसै कारण अहिले हाम्रो जुन के अरे किराँती समुदायमा शेर्पा समुदाय पनि एर्जाङ भन्छ। एर्जाङ भनेको अब जस्तै उँभो जानु पऱ्यो भने होइन, त्यो उधौली उभौली भनेर जुन पूजा गर्छौँ नि, त्यो भनेको त्यो नोमाडिक फिरन्त जीवनको क्रममा यताउता जाँदाखेरि कुनै प्रकारको अनिष्ट नहोस्, केही कुरो नहोस् भन्ने कुरा नै हो।
जस्तो उधौली उभौली हामीले जोड्यौँ, तपाईँले जोडिहाल्नु हो कि यो उधौली र उभौलीसँग यसलाई चाहिँ अब विशेष गरेर आदिवासी समुदायले आफ्नो एउटा तिथि सुरु भएको यो तरिकाले हेरिरहँदै गर्दा शेर्पा समुदाय कहाँ छ यो उधौली उभौलीलाई लिएर चाहिँ?
त्यो त मैले भन्दैछु त, हामीहरू त्यसरी तलमाथि जाने अब क्रममा जब गोर्खाको पृथ्वीनारायण शाह त्यति बेलाका 2200 2300 ससाना भोरे टाकुरा राज्य मध्येमा यदि तपाईँले तुलनात्मक रूपले अध्ययन राम्ररीले गर्यो भने जनसङ्ख्याको आधार, समृद्धिको आधार, आर्थिक विकासको आधार, सम्पूर्ण चिजको आधारमा हेर्ने हो भने पृथ्वीनारायण शाहले शासन गरेको गोर्खा राज्य अति गरिब सानो आकारका थिए।
हो हो।
अनुपातमा त्यो लायक अन्य जने के अरे जने मगरहरूले राज गरेका ठाउँ होइन, शेर्पाहरूले राज गरेका ठाउँ होइन, यसरी विभिन्न जने जातिसम्म लिम्बुवान किराँतहरू तिनीहरूको इभन सबभन्दा काठमाडौँ जुन खाल्डो भन्छ, नेपाल काठमाडौँ खाल्डो भन्छ, नेपाल भनेको त्यति बेला काठमाडौँले जनाउँथ्यो, कहाँ हिँडेको भन्दा हामी नेपाली हिँडेको भन्थ्यो होइन।
हो।
त्यस कारणले चाहिँ इभन तपाईँ काठमाडौँको खाल्डो हेर्नु भने त्यो पृथ्वीनारायण शाहको गोर्खा राज्यभन्दा धेरै समृद्धिशाली भएको तथ्य पृथ्वीनारायण शाहले त्यति बेला देख्यो जब ऊ गोर्खाबाट मावली नुवाकोट जाँदाखेरि उसले बाटोमा त्यो बाटो त्यो देख्यो।
हजुर।
अहिले पनि त्यो ठाउँ तपाईँलाई चाहिँ माथि के अरे उसमा ककरीमा गयो भने पृथ्वीनारायण शाहले हेरेको त्यो चाहिँ पोइन्ट अहिले पनि देख्न सकिन्छ।
हो।
अनि के हो त यस्तो झिलिमिली बत्ती बल्ने भनेर हेर्न जाँदाखेरि चाहिँ नेपाल। त्यसपछि यो पृथ्वीनारायण शाहले षड्यन्त्रपूर्वक ढङ्गले लिने क्रममा हामी शेर्पा समाज जो खाम र अहिलेको वर्तमान हाम्रो वासस्थानसम्म हामी चाहिँ मौसम अनुसार तलमाथि गर्ने ठाउँमा पृथ्वीनारायण शाहले आफ्नो चाहिँ राज्य विस्तार गर्ने क्रममा पटक पटक युद्ध भयो।
हजुर।
त्यो युद्धलाई चाहिँ भोट युद्ध भन्छ।
ए त्यो भोट युद्ध।
त्यसरी भोट सुन्नुहोस् न, त्यो भोट युद्ध ओलाङचुङ गोलादेखि लिएर हुम्ला जुम्लासम्म चाहिँ भोटेहरूसँग चाहिँ पृथ्वीनारायण शाहका सेनाको चाहिँ लडाइँ भएको छ। र पटक पटक
यो कति सालमा के तिथि थाहा छ दाइ?
हजुर तिथि त अब म ठ्याक्क भन्न सक्दैन, तर चाहिँ नेपालको चाहिँ के अरे सेनाको सङ्ग्रहालय तपाईँ चाहिँ छाउनीमा जानुभयो भने त्यो तथ्य त्यहाँ प्रष्ट हुन्छ।
कति साल? ओके।
ओलङचुङ गोलाका भोटे मारेका छन् होइन, चाहिँ हुम्लामा भोटेहरू मारेका छन्, माथि चाहिँ हाम्रो चाहिँ के अरे यो के अरे तिब्बती क्षेत्र जुन अहिलेको खाम क्षेत्रभित्र धेरै मान्छेको चाहिँ हताहत भएको छ, कतिवटा त देश निकाला पनि गरेको छ, लामाहरू चाहिँ देश निकाला पनि गरेको। यसरी लडाइँ लड्दाखेरि त्यो प्रतिकूल मौसम, त्यो ठाउँमा त कुनै पनि सेना 12 महिना 12 काल त बस्न नसक्ने भयो, जाडोमा तल झर्नुपर्ने भयो, हिउँदमा माथि जानुपर्ने भयो।
त्यही भने।
त्यो अस्थिरतालाई अन्त गर्न पृथ्वीनारायण शाहले भोटसँग चाहिँ त्यति बेला हामीले स्वशासन गरेको देशको चाहिँ त्यसको भोट प्रदेश।
ओके।
त्यस कारणले त्यो स्वशासन गरेको ठाउँको चाहिँ अब ल यो विवादलाई अन्त्य गर्नलाई यो सीमाको चाहिँ एउटा सन्धि गरौँ भनेर चाहिँ बेत्रावती सन्धि, थापाथली सन्धि भनेर पटक पटक सन्धिहरू भएको छ। 3 पटक सन्धि हुँदाखेरि चाहिँ अनि यो विवादलाई अन्त्य गर्न चाहिँ पानी डोलो सिद्धान्तको आधारमा हिमालको चुच्चोबाट पानी चाहिँ बगाउँदाखेरि उत्तर भएको त्यो भोटेको हुने, दक्षिण भयो गोर्खाको हुने भन्ने त्यो सन्धि हुन गयो। उसको मूल मकसद के थियो भन्दाखेरि हाम्रो भूभाग चाहिँ नि त्यो बेलाको नेपाल अथवा यो जुन के अरे काठमाडौँ उपत्यकाका नेवार र त्यहाँ हामीहरूले चाहिँ व्यापार गर्ने असाध्यै शक्तिशाली केन्द्र थियो, जुन व्यापारमाथि इटालियन व्यापारीहरू पनि त्यसमा आधिपत्य जमाउँछ।
हो।
पृथ्वीनारायण शाहले त्यो इटालियन व्यापारी ल तैँले मलाई यो राज्यहरू कब्जा गर्न तैँले मलाई हतियार ल्याइदिस्, मलाई सहयोग गरिस् भन्यो भने म तँलाई चाहिँ नि यो व्यापारमाथिको जुन नेवार र त्यहाँका शेर्पा अथवा अहिले त्यो बेलाका भोटेहरू भनेको थियौँ, उसको आधिपत्य अन्त गरेर त्यसमा तिम्रो पनि हक चाहिँ म कायम गर्छु भनेर चाहिँ कतिसम्म ब्रिटिस भारतमा भएको चाहिँ अङ्ग्रेजी शासकहरू पनि माथिको भोट व्यापारमाथि अधिकार जमाउन खोज्थे। र त्यति बेला त्यहाँका चाहिँ के अरे अङ्ग्रेजी शासक
त्यतिखेर व्यापार के के हुन्थ्यो त, के के जस्तै?
नुन किन हुँदैन थियो भन्नु न।
हजुर।
अहिले पो तपाईँको चाहिँ विभिन्न देशबाट यहाँ चाहिँ समुद्र सात समुद्र पारीबाट आउँथ्यो। त्यति बेलाको नेपाल र भोट चाहिँ जिउने एक आधार भनेको यही नै उब्जने चिजहरू, माथिबाट नुन र उनहरू आउँथ्यो हेर्नु, यहाँबाट चाहिँ के अरे विभिन्न चाहिँ के अरे खाद्य पदार्थहरू जान्थे। इभन बाख्राको चाहिँ उसमा चाहिँ झुन्डाएर पनि अहिले चाहिँ हुम्ला जुम्लातिर चाहिँ तपाईँको चाहिँ तल चाहिँ के अरे नेपालगञ्जसम्म चाहिँ बाख्रा च्याङ्ग्रेर ल्याएर उसको यो बारी बोकाएर, किनभने अरू चिज त त्यहाँ माथि जान पनि नसक्ने अवस्था थियो। त्यो त्यस्तो खालको अवस्थामा र हामी थियौँ। र त्यति बेला एकीकरण गर्दाखेरि एक्चुअली हामी हिमाली क्षेत्रमा बस्ने होइन, हाम्रो थर हुँदैन, थर लेखिँदैन, थर लेखिँदैन भन्नुहोस् न।
शेर्पा थर होइन।
म जस्तै मेरो चाहिँ के अरे छिरिङ रिता, छिरिङ थर्के होइन, हाम्रो मूल इम्पोर्टेन्ट कुरो अगाडिको नाम, इनिसियल नामले कुन बार जन्मेको देखाउँछ, त्यसपछि मिडल नेमले त्यो मेल हो कि फिमेल हो जनाउँछ। जस्तो उदाहरणका लागि लाक्पा डोमा, लाक्पा भनेको बुधबार भयो, लाक्पा त केटा पनि हुने भयो केटी पनि हुने भयो। लाक्पा डोमा भन्यो भने लाक्पाले बुधबार जन्मेको डोमा भन्यो भने केटी भन्ने देखियो,
लाक्पा डोमा भनेको चाहिँ बुधबार जन्मेको केटी भयो।
केटी भयो। लाक्पा नुर्बु भनेको चाहिँ नै बुधबार जन्मेको केटा
लाक्पा नोर्बु भनेको चाहिँ बुधबार जन्मेको केटा।
हो। बिचको चाहिँ के अरे मिडल नेमले चाहिँ उसको सेक्स डिफर गर्छ भने इनिसियल नेमले ऊ कुन बार जन्मेको भन्ने जनाउँछ। र त्यसपछि वार्षिक 12वटा चाहिँ जानवरको चाहिँ म ल खरा वर्ग भनेपछि मेरो उमेर ठक्क पत्ता लाग्छ।
ओके ओके।
खरा वर्गमा जन्मेको लाक्पा नुर्बु भने खरा वर्षमा जन्मेको बुधबार जन्मेको केटा रहेछ भन्ने कुरो बुझ्छ।
खरायो भने चाहिँ, खरायो वर्ष भने चाहिँ
खरा वर्ष वर्ष 12वटा वर्षको चाहिँ साइकललाई मान्छेहरूले सम्झनको लागि विभिन्न चाहिँ जीवजन्तुको नामबाट गणना हुन्छ।
ए
त्यो पनि नर्मली त्यो बेलामा मान्छेले चिन्ने जन्तुहरू होइन। अब त्यसपछि चाहिँ थरै नलेख्ने जाति समुदायहरूलाई जब पृथ्वीनारायण शाहले राज्य चाहिँ विस्तार गर्ने क्रममा हाम्रो यो अहिलेको पछिल्लो भूभाग जुन अहिले नेपालमा गाभिएको छ, त्यहाँका हामी शेर्पा समुदाय अथवा त्यहाँका हिमाली आदिवासीहरूले पृथ्वीनारायण शाहले एकीकरण गरेको कुरा पत्तै भएन। उता परापूर्वकालदेखि चाहिँ उता चाहिँ भोटसँग नै उसको चाहिँ के अरे उस भएको हुनाले तिरोहरू 1945 साल के कतिमा हिटलरले र त्यहाँनिर हिमाल चढाउँदा पनि नाम्चेका चाहिँ शेर्पा समुदायलाई आफ्नो तिरोहरू उता तिङ्रीमा बुझाउँथ्यो।
तिङ्रीमा भनेको ओके।
यसरी आफ्नो नामको पछाडि थर नलेख्ने मान्छेहरूलाई ले तिरो उता चाहिँ फेरि पनि तिब्बत भोटतिर नै तिर्ने देखेपछि त्यो बेलाका शासकहरूले यिनीहरूलाई अब हाम्रो चाहिँ नि शासन सत्तामा छ भन्ने अनुभूति गराउन के गर्ने भन्दाखेरि त्यो चाहिँ उता तपाईँहरूको गाउँतिर पनि लाग्छ, त्यहाँका अलिक टाठा बाठा गाउँका मान्छेहरूलाई सुब्बा, गोवा, मिजार, तालुकदार बनाएर के गर्ने
कतिचोटि राई भन्ने पनि पदाधिकारी पनि त्यसरी नै दिएको भन्ने कुरा सुनिन्छ।
त्यही हो। त्यही त
यसलाई टुङ्गाइदिनुहोस् न।
त्यसपछि चाहिँ उसले के गर्यो भन्दाखेरि त्यहाँका टाठा बाठाहरूलाई ल यहाँको कुन कुन मान्छेको जग्गा छ त्यो जग्गा भएका मान्छेहरूलाई तिरो उठाएर उठेको तिरोको आधी त राख्नु, आधी चाहिँ माथि राज्यलाई बुझाउनु, गोर्खा राजालाई बुझाउनु भन्ने हुकुम भएर तिरो तिर्न लगाइयो। तिरो तिर्न लगाउँदाखेरि उसले आदेश अनुसार, किन उसले बसी बसी पैसा खानु पाउनु भयो त्यो टाठा बाठा त्यो बेलाका सामन्तीहरू भनौँ न होइन, अब तालुकदार भन्थे, मिजार भन्थे होइन, गोवा भन्थे, सुभा भन्थे, यिनीहरू सबैजना के त्यो पैसा उठाउन लागि राखेका राज्यका त्यस बेला दलालीहरू भनौँ न, सामन्ती दलालीहरू होइन, त्यो अहिलेको चलेको भाषा हो।
अहिलेको भाषामा।
अनि उनीहरूले पैसा उठाएर पठाउँदाखेरि चाहिँ अब शेर्पाको हिमाली क्षेत्रबाट कसैको पनि थर लेखेन, अरू ठाउँबाट थर सहितको चाहिँ तिरो आइपुग्यो। त्यहाँबाट तिरो नआउँदाखेरि उसले चाहिँ सोध्यो, खोइ त यिनीहरूको थर पनि नआउँदैछ, नाम मात्र आउँदैछ, अनि कसरी यो ठाउँमा चिनिने, थर हुनु पऱ्यो भन्दाखेरि त्यति बेला त्यो बेलाको शासकले एउटा थर, काल्पनिक थर झुन्डाइदियो। यिनीहरू हिजो भोटेसँग लडाइँ गरेर राज्य विभाजन हुँदाखेरि उसको माटोसहित आएका व्यक्ति हुन्। हामी त तिब्बतबाट आएको मान्छेले भन्छ, तिब्बतबाट आएको होइन, हाम्रो त माटै यहीँसम्म थियो, हाम्रो माटो टुक्रेको हो, आदि चोइटाएर गयो, आदि उता चाहिँ के अरे भोटमा पस्यो, आदि चाहिँ गोर्खा राज्यमा बस्यो।
माटो चाहिँ चोट्याइएको भन्ने तपाईँको। तर तपाईँहरूलाई किन अहिलेको राज्य सत्ताले
सुन्नु, म त्यो कथा जुन टुङ्गाइदिइहाल्छु।
Okay please.
त्यसै चाहिँ उ गरेपछि चाहिँ उनीहरूको नामको पछाडि थर्ना भएपछि राज्यले नै उनीहरूलाई भोटेहरूसँग राज्य विभाजन हुँदाखेरि आएको हुनाले यिनीहरूको पछाडि भोटे झुन्डाइदेऊ भनेर चाहिँ तपाईँ दार्चुलादेखि लिएर ताप्लेजुङसम्मका त्यो बेलाका कागजपत्र हेर्नुहोस्, सबैको भोटे।
ललाङचुङगोलासम्म भनौँ।
इभन मेरो बाउले जो यो मेरो बाजेले लेखेको कागजमा ओङ्गेल भोटे भनेर लेखेको छ।
अङ्गल भोटे भनेर चाहिँ हजुर।
हो। अब म जस्तो एउटा सचेत नागरिकले, हिमाली आदिवासीमा का सबै सचेत नागरिकले तपाईँहरूले खोज्नु पर्यो तपाईँलाई किन भोटे बन्यो। एक समयमा 100-150 वर्ष अगाडिसम्म तपाईँलाई भोटे बन्थ्यो, त्यो भोटे आएर अहिले तपाईँहरू कसैलाई शेर्पा, कसैलाई होलुङ, कसैलाई होइन विभिन्न यल्मो भनेर चाहिँ नामकरण गरियो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ।
यल्मो।
त्यसपछि भोटे बन्यो, त्यसपछि भोटमा चाहिँ नि तिब्बतमा चिनले आक्रमण गर्यो, त्यहाँबाट भोटेहरू अथवा तिब्बतिन जुन अहिले हामी भन्छौँ ती तिब्बतिनहरू चाहिँ के भयो भन्दाखेरि उताबाट चाहिँ नि अब एउटा कालखण्डमा हामी राज्य विभाजन गरेर नेपालमा गाभिएको त हामी त छँदै थियौँ, त्यो भइसकेको पछि पनि अर्को 100 वर्ष पछिका त्यहाँ तिब्बतमै बसेका तिब्बतिनहरू यता चाहिँ तिब्बत के अरे चाइनाले लिएपछि त उनीहरू भागेर आए, दलाई लामा भागेर गएपछि उनीहरू पनि भागेर आए। भाग्ने क्रममा के हो भन्दाखेरि उता तिब्बती साइडमा चिनियाको चाहिँ शासन भएको ठाउँमा रातारात चाहिँ लुकेर चाहिँ जङ्गलबाट छिर्ने, छिरेर नेपाली सिमानामा आएपछि उनीहरू स्वतन्त्र हो। नेपाली सिमानामा आउँदाखेरि अब भूगोलको हिसाबले भोक नै लाउने भयो, त्यहाँ पनि खाना मिल्ने भयो, भाषा मिल्ने भयो, अनि उनीहरू चाहिँ त्यही हामी बस हो।
एक किसिमले दाजुभाइ नै पनि थिए एउटा समयमा थिए।
अब हामी नै बसेको वासस्थानहरूमा प्रशस्ति जग्गा भएकोले उनीहरू त्यही नै स्थापित भएर जीवनयापन गर्न थालेपछि त्यो भोटे भनेर लेखिने मान्छे, भोटे भनेर लेखेको उसले कारणले सङ्ख्या बढ्यो। हिजो भोटेसँग झगडा गरेर चाहिँ नि ल्याएको राज्यमा फेरि भोटेको सङ्ख्या वृद्धि भएर भोलि चाहिँ विद्रोह हुन्छ भन्ने शङ्काले अब तिब्बतबाट आएको पछि दलाई लामा खेदिएपछि आएको चाहिँ नि भोटे र त्योभन्दा अगाडि भोटेकरण गरेर लेखेको भोटेहरूलाई छुटाउनु पर्यो भनेर चाहिँ के प्रथा चलायो भने नागरिकता वितरण गर्ने चलन चलायो। अब थिएन कसैले नागरिकता, त्यो नागरिककै काम पोलेर खानु पनि नमिल्ने, के गरेर पनि नमिल्ने, त्यो नागरिकता लिएर नलिएर कुनै अन्तर थिएन।
त्योभन्दा अगाडिसम्म नागरिकता थिएन। अँ अँ अँ
तर पछि जबरजस्ती राज्य के हो भने अब त्यो हाम्रो चाहिँ के अरे त्यहाँ बस्ने माथिहरू त तिब्बतमा जाने, चिनको चाहिँ आक्रमणै भए पनि हामीलाई त व्यापार गर्न दिन्थ्यो।
अँ हो।
हेर्नुहोस् हाम्रो जुजुबाजे त्यहाँ जाने, 8-9 महिना त्यहाँ बस्दाखेरि माओसेतुङको रेड बुक र माओसेतुङको लकेट ल्याएपछि त्यति बेलाको यहाँको महेन्द्र शासकहरूको आँखा चाहिँ पोल्यो। त्यसपछि उसले के गर्यो भन्दाखेरि यिनीहरूलाई चाहिँ अब नागरिकता दिनुपर्छ, यहाँबाट चाहिँ सिंहदरबारबाट दौडा लगाएर नागरिकता दिन थाल्यो, नागरिकता कसैले लिएन।
हजुर।
तर पछि नागरिकता नभइकन जग्गा कज्याउनु नपाउने, नागरिकता नभइकन हिन्डुल गर्न नपाउने भएपछि नागरिकता लिन बाध्य बनाए। त्यति बेला उनीहरू भोटे लेख्न अस्वीकार गरे। किन भोटे लेखेपछि त पछि आएको चाहिँ के भन्छ तिब्बतीनहरूले पनि पाउने भएपछि उनीहरूले चाहिँ पहिला भएको जग्गा चाहिँ त्यति बेला ठ्याक्कै तेन्जिङले हिमाल चढिदियो। तेन्जिङ त्यति बेला उसको पनि तेन्जिङ मात्र थिएन, तेन्जिङ नोर्गे मात्रै थियो, तेन्जिङ शेर्पा पनि थियो, त्यो चाहिँ भोटे पनि थियो। त्यो जसले जेसुकै भन्नु म पत्याउनेवाला छैन
जबसम्म तेन्जिङ नोर्गेले सगरमाथा आरोहण गरेका थिएनन्,
गरेन। त्यति बेलासम्म हाम्रो चाहिँ कसो नामको पछाडि चाहिँ शेर्पा भन्ने चाहिँ चलन थियो कि त्यो बेलाको कागज मैले भने नि 100 वर्ष अगाडि मेरो बाजेले स्वयं बाजेले लेख्नुभएको कि के अरे भनौँ लिखित हाम्रो घरायसी कागजमा अङ्गेल भोटे लेखेको छ, यो कागज अङ्गेल भोटे लेखेको छ।
शेर्पा भन्ने थिएन। हजुर।
अब अङ्गेल भोटेको छोरो अङ्गेल भोटेको छोरो म शेर्पा किन कसरी भयो भन्दाखेरि महेन्द्रले पछि चाहिँ तेन्जिङ नोर्गे हिमाल चढेपछि अब यो त नागरिकता दिनु पऱ्यो, के थरमा दिने भोटे भनौँ भने पनि पछि आएको तिब्बतीले पनि पाउने चान्सेस भयो, सङ्ख्या बढ्ने भयो।
शेर्पा भन्ने।
सङ्ख्यालाई मिनिमाइज गर्ने तिब्बतन र चाहिँ नेपालमा पहिला चाहिँ आएका चाहिँ उनीहरूलाई डिफ्रेन्सिएट गर्नको लागि, त्यसलाई चाहिँ अलग गर्नको लागि चाहिँ उनीहरूले चाहिँ ल त्यहाँ बसेका मान्छेहरू सबै शेर्पा लेख्थ्यो। किन भन्दाखेरि तेन्जिङ नोर्गे चढ्यो, तेन्जिङ नोर्गे मात्रै त्यहाँ, त्यसलाई तेन्जिङ नोर्गे त नेपालमा कति चाहिँ कति छ, कहाँको तेन्जिङ नोर्गे भन्दाखेरि पूर्वबाट दार्जिलिङबाट आएको मान्छे हो। त्यति बेला ऊ चाहिँ नेपाल त नेपालकै तर काम गरेर दार्जिलिङ गएको थिए। दार्जिलिङबाट स्विससँग एकचोटि एक्सपिडिसन गए, फर्केर आएपछि चाहिँ के भन्छ हिलरीसँग जाँदाखेरि पूर्वबाट नेपालको पूर्वबाट आएको हुनाले शेर्पा भाषामा स्याहार भनेको चाहिँ पूर्व, पा भनेको मान्छे, पूर्वबाट आएको मान्छे भने।
शेर्पा।
काठमाडौँमा पनि महेन्द्रकालीन अवस्थामा तपाईँ कोही मान्छे भेट्नुभयो भने ओ दाइ कहाँबाट आउनुभयो तपाईँ भन्छ, म पूर्वेली भन्थेँ, म पश्चिमेली भन्थ्यो। त्यो कुनै वडा त्यो भोजपुर 3 नम्बर 4 नम्बर त भन्दा पनि भन्दैन थियो होइन। यसरी चाहिँ हामी भोटेबाट चाहिँ नि शेर्पाकरणमा परेको हामी हौँ होइन।
पछिल्लो समय नि दाइ मैले
हाम्रो साँच्चै भनौँ भने परापूर्वकालदेखि हाम्रा बौद्ध मार्गीहरूमा नामको उसको पछाडि थर लेखिँदैन। जस्तो उदाहरणको लागि, जस्तो उदाहरण लेख्नु, खाममा अवतारी लामा भएका धेरै अवतारी लामाहरूको पछाडिपट्टि उसको थर हुँदैन, होइन, थर हुँदैन।
अहिले पनि लेखिँदैन।
जस्तो अहिले भनौँ न, हाम्रो थुप्तेन छोलीमा के अरे ठुल्सिक रिम्पोचे भन्ने खामबाट चाहिँ पाल्नु अवतारी हुनुभएको 32औँ अवतारी अहिले शेर्पाहरूको कोखमा जन्मिनु भएको छ। उहाँको शुभ नाम जिग्मे ठिनले कुन्ख्या।
कुनख्याप।
त्यो पछाडि थर, त्यो कुन्ख्या भनेको थर होइन, फेरि थर होइन, नाम।
भन्ने चाहिँ के रहेछ? कुनख्याप भन्ने चाहिँ के रहेछ?
मैले भने नि बिना नामको, मैले भने अगाडिको बार जन्मिने, दोस्रोले लिङ्ग जन्म।
नाम। ओके। बिना नाम।
यस्तो खालको चाहिँ प्रचलनलाई जबरजस्ती हिन्दूकरण लेखेर भोटे भनेर लेख्न लगायो। भोटेपछि फेरि यो भोटे चाहिँ तिब्बतनको सङ्ख्या बढ्छ भने कतिसम्म गर्यो भन्दाखेरि उत्तर तिब्बतबाट आएको चाहिँ के भन्छ के अरे तिब्बतनहरूलाई अहिले चाहिँ खम्बा विद्रोह, खम्बा विद्रोह भन्छ नि, यहाँ फुर्ती लाउँछ, अहिले फुर्ती लाउँछ नि। तिब्बतबाट तिब्बतनहरूलाई आउँदाखेरि चाइनिजहरूले दुःख दिन्छ, सीमा नाकामा चाहिँ उ गर्नुमा। त्यति बेला राजा महेन्द्रको तालमा चाहिँ इन्डियाबाट चाहिँ इन्डियन सेना ल्याएर बोर्डरमा राखेर चिनबाट आएका तिब्बतीनहरूलाई नेपाल प्रवेश गराउने अथवा आवश्यक पऱ्यो भने दिल्लीमा लाने काम पनि भएको।
दाइ, म तपाईँलाई यहाँ एकछिन रोकेँ। जस्तै अहिलेसम्म सबै नेपालीले के सुनेका छन् भने दलाई लामा भन्ने सुनेका छन् के, दलाई लामा, दलाई लामा, दलाई लामा। कतिले दलाई लामालाई धर्मगुरु पनि भनिरहेछन्। तपाईँको अहिलेसम्मको कुरा सुन्ने हो भने चाहिँ उनी राजनीतिक कर्मी हो कि जस्तो पनि लाग्छ। खास दलाई लामा हुन् चाहिँ को क्या? किनभने उनको अवतारको पनि कुरा गरिन्छ होइन। दलाई लामालाई माओ सेतुङमा चिनको त्यतिखेरको इम्पायरले किन लखेटियो होइन? यो त मान्छेलाई अब साङ्गो पाङ्गो थाहा छ, तर गाँठी कुरा थाहा छैन क्या। यो के रहेछ दाइ? यो खास दलाई लामा हुन् चाहिँ को हो?
होइन, दलाई लामा बौद्ध धर्मको एउटा चाहिँ नि साँच्चै भनौँ क्रिस्चियन धर्ममा पोप जोन पोल, हिन्दू धर्ममा शङ्कराचार्य भने चाहिँ किराँत धर्ममा फाल्गुनन्द, होइन, अहिले पनि विभिन्न जना अहिले पनि उसहरू छन् भने जस्तै बौद्ध धर्मको एउटा ठुलो उच्च तहको धार्मिक गुरु।
उनी कति सालदेखि कति सालसम्म टिबेटमा थिए?
अब उसको चाहिँ नि 12वटा चाहिँ पूर्व जन्मका शवहरू अहिले पनि तिब्बतमा ल्हासा दरबारभित्र दर्शन गर्न पाइन्छ।
के भन्नु फेरि?
12वटा, उहाँ 12औं पटक अवतार जन्मिनु भएको तिब्बतमा नै है।
12वटा लास।
कोही 12 वर्षमा मृत्यु भयो, कोही उमेर पुगेर मृत्यु भयो।
कसरी यो पोसिबल छ त? यो त अलिकति कता हाइपोथेटिकल कता।
हाइपोथेटिकल भएन। हाम्रो जसरी चाहिँ नि इजिप्टतिर
मान्छे त एकचोटि जन्मिने नि, आङ्काजी शेर्पा एकचोटि जन्मिने हो, मर्ने हो, सिद्धियो क्या होइन त भने।
होइन, अब उसको जन्मलाई तपाईँले कसरी बुझ्नुपर्छ भन्दाखेरि यदि कुनै अबोध बच्चा जन्मेर धेरै उमेर ठुलो होइन, 4-5 वर्षको उमेरमा तोते बोली बोल्दाखेरि यदि त्यो बच्चाले कुनै लामाको पूर्व जन्मको कथासँग मिल्ने कथाहरू भन्न थाल्यो, त्यो बच्चा गएर चाहिँ पूर्व दलाई लामाले प्रयोग गरेका चाहिँ सामग्रीहरू चिन्न थाल्यो, त्यसका गुम्बाको वर्णन गर्न थाल्यो, त्यसपछि उसमाथि परीक्षण हुन्छ।
ओके।
परीक्षण भइसकेपछि अनि त्यो परीक्षणले जुन बच्चालाई साबित गर्छ ऊ औतारीको रूपमा ग्रहण गर्छ। यो प्रचलन हो। जस्तै यहाँ कुमारीको छनौट हुँदाखेरि होइन, त्यो कुमारी हुने पारिवारिक समुदायका मेन्सुरेसन नभएका 4-5 वर्षका बालबालिकाहरूलाई अब कुमारी चाहिँ चेन्ज हुनु पर्यो, अब नयाँ कुमारी छनौट हुनु पर्यो भने त्यो कुमारीहरूलाई त्यो खालको उमेर भएको बच्चालाई एक ठाउँमा राखेर पूजा अर्चना गरिसकेपछि मैले सुनेको त्यो कुमारी हुन लायकको बच्चामा एक प्रकारको तापक्रम बढ्ने, एक प्रकारको चाहिँ त्यो ऊ हुने होइन, अनि त्यसको आधारमा चाहिँ उनीहरूको छनौट हुन्छ। त्यो एउटा प्रक्रिया, एउटा चाहिँ प्रचलन हो होइन। र हाम्रा के अरे धर्मगुरु चिने लामालाई पनि त्यो बेलामा एउटा धार्मिक गुरुको रूपमा उहाँ त त्यहाँ शासक त थिएन, उहाँले यसो गर उसो गर त भन्दैन थियो, धर्मगुरु तेर मान्थे, उहाँले दिएका आदेशहरू जनताले पालन गर्थे। त्यही बेलामा चिनको जनक्रान्ति भयो, दलाई लामा चाहिँ उहाँसँग चाहिँ कुरो नमिलेपछि दलाई लामालाई डर लाग्यो होइन। अब कम्युनिस्टहरू त धर्म विरोधी हो, धर्म मान्दैन भनेपछि भोलि पर्सि यसले मलाई नै
उनी त्यतिखेर त्यहाँका शासक थिए कि धर्मगुरु थिए?
त्यति बेला मैले भने धर्मगुरु हो। गाउँघरमा अहिले पनि जसरी पण्डितहरूले विभिन्न बाहुन पण्डितहरूले गाउँघरमा भएको बाहुनहरू उसो गर भने उसले आदेश दिन्छ होइन, त्यस कारणले त्यो हो।
त्यति मात्र नाक टाँस्दै हिँड्थे घरमा, त्यो दसैँ औँसीमा कुस लगाउँदै हिँड्थे।
त्यस कारणले त्यो बेलाका धर्मगुरुहरू एक प्रकारको शासकको रूपमा चाहिँ काम गर्छ। शासक बनाएर चाहिँ उसले अब त्यहाँ जनप्रतिनिधिहरू छान्ने योग्य त होइन, तर जनतालाई दिनुपर्ने अर्ती उपदेशहरू दिन्थे र त्यो धर्मगुरुले दिएको अर्ती उपदेशलाई मान्छेले पालन पनि गर्थे होइन। त्यो बेला दलाई लामा चाहिँ अब दलाई लामाको बेलामा त्यहाँ चाहिँ विभिन्न चाहिँ शासकहरू थिए, तिब्बतन शासकहरू थिए। त्यसको पालामा त्यहाँका चाहिँ केही जनताले दुःख पनि पाएका छन्। अहिले पनि त्यो के अरे सङ्ग्रहालयमा
त्यतिखेर जुन समयमा दलाई लामालाई त्यहाँबाट दलाई लामाको इम्पायर चाहिँ भगाइयो, खेदाइयो, त्यतिखेर चाइनाभन्दा शक्तिशाली थियो टिबेट।
को चाइनाभन्दा शक्तिशाली त होइन, धेरै समृद्धि थिए। किन भन्दाखेरि धार्मिक दृष्टिकोणले त्यो बेलामा सायद चाइनामा नबनेका त्यस्ता ठुला ठुला अहिले जुन हामी पोताला भन्छौँ त्यो प्यालेस तपाईँ त्यो अहिले पनि तपाईँ हेर्नुहोस्, एउटा टापुमाथि त्यत्रो अजिङ्गर चाहिँ एकदम विशाल प्यालेस छ, जुनभित्र चाहिँ दलाई लामाका 12वटा चाहिँ पूर्व अवतारका चाहिँ आफ्ना चाहिँ त्यो शरीरहरू अहिले पनि प्रिजर्भ गरेर राखेको छ।
ओके।
12औँ दलाई लामा अहिले चाहिँ आउने इन्डियामा आउनुभएको 12औँ अवतार हो।
12औँ अवतार हो।
उहाँ चाहिँ 12औँ अवतार भएको थियो, त्यसपछि उहाँ आउनुभयो। अहिलेसम्म 12औँ अवतारको चाहिँ
उहाँको पनि इन्डियामा हुनुहुने 12औँ अवतार दलाई लामालाई पनि फेरि त्यहीँ लगेर राखिनेछ।
12औँ अवतारको चाहिँ गद्दी जुन उहाँले पहिला त्यहाँ बस्दाखेरि जुन गद्दी छ त्यो चाहिँ एज it is छ उहाँको त। अब अहिले उहाँ त जिउँदै हुनुहुन्छ नि त, उहाँको चाहिँ गद्दी छ।
ओके ओके।
त्यहाँदेखि अर्को 11औँदेखि लिएर पहिलो अवतारसम्मको सबैको चाहिँ त्यो उहाँको सबलाई चाहिँ नि विभिन्न स्तूपामा प्रिजर्भ गरेर चाहिँ राखेको छ। त्यो दर्शन
के मिल्छ दलाई लामाका ती 12वटा 11वटा जुन पूर्व अवतार, त्यसमा के सिमिलरिटी मिल्ने कुराहरू होइन केही छ दाइ?
पूर्व अवतार होइन, अब त्यो मैले अघि नै भने
जस्तो होइन राखिएको, म त यो तपाईँको कुराले मलाई त्यहाँ हेर्न जाने घुम्न जाने चाहिँ चाहना बढ्न थाल्यो कि के जस्तै सिमिल्यारिटी, जस्तै फिजिकल स्ट्रक्चर
अब त्यो तपाईँले अनुहार देख्ने कुरा होइन होइन। अहिले चाहिँ उहाँहरूको अस्तुलाई अथवा उहाँको बडीलाई त्यो जसरी इजिप्टमा चाहिँ के अरे यो ममी भन्छ, मान्छेको चाहिँ मृत शरीरलाई प्रिजर्भ गर्ने टेक्नोलोजी, नुन हाल्ने, त्यसपछि त्यसलाई सुकाउने, पानीले सोसाउने, त्यसपछि त्यो छाला र हड्डीलाई चाहिँ ठ्याक्क फेरि स्तूपाभित्र चाहिँ राख्ने प्रचलन छ।
कस्तोलाई चाहिँ
त्यही कारण उहाँहरूको त्यो अनुहारहरू देखिने अवस्थामा छैन। तर थुप्तेन चोलीमा अहिले हाम्रो चाहिँ एकजना लामा छ, उहाँको चाहिँ सिसाबाट चाहिँ उहाँको अनुहारलाई स्ट्रक्चरिङ गरेर आर्टिस्टले चाहिँ उहाँ जस्तो देखिने चाहिँ बनाइराखेको छ।
ओके। यो लासाको पनि कुरा सुनिन्छ क्या दाइ? पहिला लासामा अब यो अब मुना मदन भन्ने एउटा नोभेल जुन प्रकारको पुरानो होइन चाहिँ देवकोटाले लेखेका, त्यसमा त लासालाई त यसरी व्याख्या गरेका छन् कि त्यो पढ्दै गर्दाखेरि सायदै नरुने एक किसिमको त्यतिखेरको समयमा त्यो कथा हेर्दै गर्दाखेरि चाहिँ छ क्या दाइ होइन। खास त्यो लासा भन्ने चाहिँ के रहेछ क्या, त्यो पनि त्यो जुन टिबेटभित्रै पर्ने एउटा कुरो हो होइन, त्यहाँ साँच्चै सुन्छ दाइ?
र अब तपाईँलाई फेरि एउटा यसै बिचमा तपाईँलाई पनि एउटा सचेत गराउनु पर्ने
प्लिज।
देवकोटाले जुन मुना मदन भने त्यो मुना मदन होइन, त्यो मन मदन। मन भनेको केटी, मदन भनेको केटा, नेवारीमा मन र मदन।
र मुना मदन भन्ने किन भनिएको छ
त्यो मैले भन्दैछु नि, त्यो कथा होइन, मन मदन हो।
भने त्यो मुना मदन चाहिँ मुना मदन नभएर मन मदन भन्ने चाहिँ हो।
त्यो बेलाको त्यो कथा केमा आधारित छ भन्यो भने तिब्बतमा व्यापार गरिराख्ने एकजना नेवारी समुदाय होइन, समुदायमा जेठो छोरोको बिहा हुन्छ। अब बाउ बुढो भएपछि त व्यवहार त कसले गर्नु पर्यो? जेठो छोरोले गर्नु पर्यो। तिब्बतमा जाने, व्यापार ल्याउने, व्यवसाय गर्ने काम त छोरोले गर्नु पर्यो। अनि बिहा गरेको सालमा चाहिँ आमाले उसको भर्खर विवाह गरेको भनौँ न लोग्नेलाई व्यापारको लागि तिब्बत पठाउँदाखेरि अनि त्यो मन केटी बुहारीले उसको आमालाई रुँदै भनेको हुन्छ, जिवेलाची मधुनी, म आएको 6 महिना पनि भएको छैन आमा, मेरो श्रीमानलाई चाहिँ यसरी यसबाट व्यापारमा नपठाउ न, बरु पैसा आवश्यक छ भने मेरो गरगहना बेच, उसलाई नपठाऊ भनेर त्यो वेदनायुक्त चाहिँ गीति काव्य नेवारीहरूको अहिले पनि भजन मण्डली खलामा चाहिँ राति चाहिँ गाउने त्यो भजन हो। अनि त्यो गीति काव्यलाई देवकोटा त जडिया, जहाँबाट खाने नेवारी भाषा सबै बोल्ने, दिल्ली बजार बसेको न हो। अनि त्यहाँ जाँदाखेरि त्यो कथा उसले सुने, अनि यिनीहरू त फेरि अर्कोको कृति साहित्य चोर त माहिर यिनीहरू चोर फटाहरू होइन।
अनि तपाईँले देवकोटालाई पनि तपाईँले गाली गर्नुभयो क्या फेरि।
अनि सुन्नुहोस् न, मैले भन्दैछु नि त, मेरो कुरो सुन्नुहोस् न, तपाईँ कुरै नबुझिकन बोल्नु पनि भएन, कुरो त बुझ्नु पऱ्यो, तपाईँ नबुझेको कुरो मैले।
ओके, प्लिज प्लिज प्लिज।
त्यसको स्क्रिप्ट नेवारीमा भएको त्यो गीत काव्यको स्क्रिप्ट नेपालीमा उल्था गऱ्यो भने मुना मदन भनेर लेखेको किताबको त्यो स्क्रिप्ट त्यो 80% त्यहाँबाट चोरेको प्रमाणित हुन्छ। त्यसपछि बाहुनले के गर्यो, मुना मदन भनेर दौरा सोल लगाएको टोपी लगाएको मान्छेलाई त्यो चाहिँ प्रतीकको रूपमा बनायो, जबकि नेपालको कुनै पनि बाहुन तिब्बत पनि पुग्दैन।
एउटा पात्र बनाइदिए।
त्यहाँ चाहिँ तिब्बत गऱ्यो भने त यहाँका काठमाडौँ रैथाने आदिवासी नेवारहरू र तिब्बतबाट आउने हामीहरू नै हो होइन। त्यसलाई मुना मदन बनाइयो, मुना पनि होइन मदन पनि होइन। त्यसको गीति काव्यको मूल उसो भने जीवलाक्षी मदन हो। म आएको 6 महिना पनि भएन आमा मेरो श्रीमानलाई न त्यो वेदना, त्यो दुलैको वेदनालाई चाहिँ गीति काव्यमा त्यो लेखिएको
तर यो किन यसलाई विरोध गरिएन त दाइ? तपाईँले त एउटा मेरो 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 जीवनकालमा मैले अहिलेसम्म विश्वास गरेर आएको मुना मदन भन्ने एउटा काव्यलाई, एउटा कृतिलाई चाहिँ तपाईँले धुमिल पारिदिनु भयो।
होइन। होइन, अब पछिल्लो अवस्था सुन्नुहोस्, लक्ष्मी पूजाको दिन लक्ष्मी प्रसाद देवकोटाको चाहिँ तपाईँले चाहिँ जन्म जयन्ती मनाउँछ। विरोध नहुँदाखेरि अहिले नेपालमा दुईवटा जन्म जयन्तीको चाहिँ ठुलो मात्रामा विरोध भएर उनीहरू पनि मनाउँ कि नमनाउँ भन्ने अवस्था पुगिसक्यो। एक पुस 27 गते जनहत्याराको चाहिँ जन्म जयन्ती मनाउन मान्छेलाई एकदम गाह्रो भइसक्यो अब, किनभने जति जन्म जयन्ती मनाउँदै गयो त्यसको चाहिँ भण्डाफोर हुँदै गयो के, त्यसले गरेको कुकर्म, त्यसले गरेको चाहिँ कुराहरू होइन। त्यो दिव्य उपदेश भने जिन्दगीमा त्यसले दिव्य उपदेश लेखेको छैन, त्यो कुन चाहिँले चाहिँ कति दियो दिव्य उपदेश, पृथ्वीनारायणको दिव्य उपदेश भन्थ्यो होइन। राज्य एक प्रकारको पृथ्वीनारायण शाहको चाहिँ त्यो शासनलाई स्थापित गर्न खोज्दैछौँ हामी, चाहिँ उसको शासनबाट उत्पीडनमा परेका, भाषिक उत्पीडनमा, धार्मिक उत्पीडन, जातीय उत्पीडनमा परेका हामी त्यसको विरोध गर्दैछौँ। जति जति त्यसलाई मनाउँदैछ त्यसको भण्डाफोर। आज पृथ्वीनारायण शाह जनहत्यारा हो, युद्ध अपराधी हो र यसको जन्म जयन्ती मनाउनु हुन्न, राष्ट्रिय एकताको प्रतीक मान्नुहुन्न भन्ने त सङ्ख्या त दिन प्रतिदिन बढ्दै गएको छ नि।
ओके, त्यो
राजकुमार दिक्पालले पृथ्वीनारायण शाहको आलोचनात्मक इतिहास लेख्नेको मूल कारण पनि उसको जयन्तीको चाहिँ विरोध नै हो। त्यो युग पाठकले चाहिँ के त्यस्तै ढङ्गले लेख्छन् होइन। हाम्रो चाहिँ के अरे अर्को चाहिँ के अरे
फेरि होइन, यही लेख्नेले त आफ्नो यो लेख्ने भयो कि मैले तपाईँलाई
होइन, त्यसो लेख्ने भन्नाले चाहिँ काल्पनिक कोर्दै लेखेको कुरा भएन नि। मैले कुरा बोल्दाखेरि जुन अहिले मैले भने मुना मदन भनेको लक्ष्मी प्रसाद देवकोटाको कृत्य नभइकन त्यो नेवारीहरूको गीति काव्यमा आधारित कृत्य हो र चोरेर उसले चाहिँ त्यसलाई चाहिँ अन्य गोर्खाली भाषामा अनुवाद गरेको त हो।
यो त तपाईँले ठुलो खुलासा पो गर्नुभयो त। यो म आफैले पनि यो कुरा चाहिँ मेरो लागि पहिलो जानकारी हो।
हो। त्यसपछि हो, अब भानुभक्तलाई तपाईँलाई आदिकवि भन्छ, कालिदासले रामायण पहिले लेखेको थियो, त्यसलाई गोर्खाली भाषामा उल्था गरेर आदिकवि हुन्छ होइन।
म अब तपाईँ यो वास्तवमा रामायण लेख्ने त कालिदास हुन् नि त होइन?
अन्त
तर कालिदासको रचनालाई कालिदास भन्ने पात्र को थिए दाइ?
उसले जसै सुन्नुहोस्, मैले के भन्छु भने रामायण भन्ने चाहिँ पहिला संस्कृतिमा लेखेको थिए, उसले चाहिँ आफूलाई त्यसलाई नेपालीमा उल्था गरेर उसलाई आदि गरे।
कालिदास भन्ने व्यक्तिले लेखेका।
अब भन्नुहोस्, भानुभक्तलाई कविता लेख्ने प्रेरित गर्ने घाँसे खडक मगरको कथा नआउने, घाँसे मात्र भन्यो, त्यो खडक मगर पनि अहिले पछि अवस्थामा हामीले पत्ता लगायो त्यो मगरहरूको ठाउँ हो र त्यो खडक मगरको चाहिँ उसो भने। अब भानुभक्तले आफ्नै कवितामा लेखेको छ, एउटा घाँसी होइन त्यो बुद्धि कस्तो, म भानुभक्त भइकन म यस्तो भने चाहिँ आफूले आफूलाई चाहिँ एउटा हिंता बोध गर्ने उसले त्यो। फेरि भानुभक्त कस्तो भन्दाखेरि हाँस्ने नारीहरू सबै वेश्या हुन्, वधुशालामा त्यो उसले त्यो कथा लेखेको छ। यस्तो चरित्रहीन मान्छेहरूलाई आदिकवि बनाएर अनि अर्काको कृति चोर्नेलाई चाहिँ के भन्छ अरे, के लक्ष्मीप्रसाद देवकोटाले के कवि भन्छ?
महाकवि भनेर भने महाकवि।
महाकवि। त्यहाँबाट चाहिँ उत्पीडन परेको चाहिँ जनजातिको कथा नलेख्ने, पिँजडा भएको सुगाको बालकको बाउ र दिन्छ सुगो नाममा हुँ परेछ पिँजडा भन्ने त्यो माधव घिमिरेलाई चाहिँ राष्ट्रकवि बनाएको छ।
ओके दाइ, मैले तपाईँलाई लासामा लान्छु कि दाइ, लासा वास्तवमा प्लिज, त्यहाँ सुन छ त दाइ?
अब लासा कस्तो छ म पुगेको छु। लासा हजुर होइन, सुनको कुरा नगर्नुहोस् न, सुन्नुहोस् न।
सुनै सुन्छ भन्छ लासामा, के रहेछ त्यहाँ खास कथा के रहेछ त्यो लासा, अलिकति सुनाउनु प्लिज।
लासा भनेको सभ्यताले भरिपूर भएको ठाउँ। अब दलाई लामाको पनि 12वटा अवतार त्योभन्दा अगाडिदेखि स्थापित व्यापारिक केन्द्र। अब उब्जनी त त्यस्तो खासै हुने ठाउँ होइन, तर व्यापारिक केन्द्र, गरगहना, सुन जवारा, त्यो बेलाका पौराणिक चिजहरू अहिले पनि पछि चाहिँ के अरे नेपालबाट जाने व्यापारीले त्यहाँका चाहिँ देवी देवताका चाहिँ सुनहरू गरगहनाहरू चोरेर यहाँ काठमाडौँमा ल्याएर यहाँ व्यापार गरेर अरबौँ अरबौँ कमाउने मान्छेहरू अहिले पनि छन्। त्यसका शाखा सन्तानहरू अहिले पनि एउटा देउता ल्यायो भने यहाँ चाहिँ अब त्यो बेलामा नेपालीले चाहिँ 1 लाख पनि कमाउन नसक्ने 20-22 लाखमा बिक्री हुन्छ भन्ने हामी सुनेको थियौँ। त्यो देवी देउताको गरगहनाहरूको के अरे सामानहरू चोरेर ल्याउँथ्यो, त्यहाँको पुजारीहरूसँग मिलेर चोरेर ल्याउँथ्यो होइन।
त्यतिखेर।
र यहाँ बिक्री गरेर चाहिँ यहाँ चाहिँ धनाढ्य भएका मान्छेहरू अहिले हामीलाई जानकारी छ होइन।
अहिले मानव जस्तै यो केही केही पोर्टहरूको कुरा गरिन्छ नि पश्चिममा, युरोपियन राइट।
हो, ड्राइपोर्ट जस्तो, ड्राइपोर्ट, ठ्याक्क ड्राइपोर्ट।
हो।
यो दक्षिण एसियामा यति शक्तिशाली व्यापारिक केन्द्र थियो कि यसमाथि भारतमा भएको अङ्ग्रेजी, त्यहाँ तत्कालीन अङ्ग्रेजी शासक पनिले पनि कब्जा गर्न चाहिराखेको।
अङ्ग्रेज पनि त्यहाँ जान चाहेको रहेछ।
अनि त्यसपछि भएन इटालियनले पनि, इटालियन व्यापारी त्यति बेला प्रशस्तै थिए नेपालमा, इटालियन व्यापारी पनि चाहिराखेको। अनि भोट युद्ध नै केसँग पृथ्वीनारायण शाहले त्यो किन त्यहाँ आक्रमण गर्यो भन्ने प्रश्न उठ्छ नि त। ऊ त्यो भोट जुन जुन बाटोमा जुन हाम्रा चाहिँ पुर्खाहरूले चाहिँ कन्ट्रोल गरेको छ त्यो आफ्नो हातमा लिन चाहन्थे र भोट व्यापारमाथि आफ्नो चाहिँ शासन जमाउन चाहन्थे।
त्यतिखेरको भिडियो लामो भइसक्यो कि तपाईँसँग यो विषयमा खोतल्न पनि निकै छ। यो भाषिक शेर्पा भाषाका कुराहरू भए, संस्कारका कुराहरू भए होइन, यो भाषाको बारेमा चाहिँ अलिकति सोधिहालौँ दाइ, त्यसपछि हामी वर्तमान राजनीतिमा छिर्छौँ कि शेर्पा भाषाको सुरुवात, लिपिहरू कसरी भए, हराइरहेको पनि देखिन्छ काहीँ न काहीँ दाइ, के रहेछ यो खास यसमा?
होइन, शेर्पा अब तपाईँले हेऱ्यो भने सम्पूर्ण मानव उत्पत्ति अफ्रिकाबाट भएको होइन। सम्पूर्ण मानव सभ्यताको उत्पत्ति अफ्रिकाबाट भइसकेपछि अहिले मानिसहरू विभिन्न जाति प्रजातिमा विभाजन भएको र फेरि मौलिकता खोज्ने, इतिहास खोज्ने क्रममा फेरि गएर तपाईँको चाहिँ एप्स पुचरबिन बाँदरको रूपमा त मान्छे जाने कुरा त आउँदैन। त्यही कारण हाम्रो भाषा धर्म संस्कृति पनि तिब्बती बर्मेली भाषाकोबाट चाहिँ आएको हो। तर भाषा भन्ने के हुन्छ भन्दाखेरि मूल जरो जहाँ भए पनि होइन, पछि त्यो जाँगिँदै जाँदाखेरि एक प्रकारको क्षेत्रीय भाषाको रूपमा, डायलेक्ट अङ्ग्रेजी भन्छ, त्यो भाषाको रूप विकसित हुन्छ। र अहिले हामीले बोल्ने भाषा त्यसको मूल टिबेटो बर्मेली भाषिक समूह भए तापनि हाम्रो आफ्नै छुट्टै चाहिँ भाषिक विकास भएको अवस्था हो।
तपाईँहरू डायस्पोरिक रूपमा हिँड्न थाले चाहिँ भोट आन्दोलनपछि नै हो?
के भन्नुभयो?
डायस्पोरिक रूपमा सरेर संसारभरि सरिन थाल्नुभयो तपाईँहरू।
होइन, मैले अघि नै भने तिब्बत आन्दोलन त धेरै पछि कुरा हो। त्योभन्दा अगाडि त हाम्रो राज्यमा भएको व्यापारिक चाहिँ के अरे उमाथि कब्जा गरेर पृथ्वीनारायण शाह आफ्नो गोर्खा राज्य विस्तार गर्दा हामीलाई चाहिँ हामी चाहिँ त्यो बेलादेखिको हो, त्यो बेलादेखिको।
तितर बितर बनाउने प्रयास गर्यो होइन। त्यतिखेरदेखि तपाईँहरू विभिन्न संसारमा, मैले केही केही थाइल्यान्डमा पनि केही शेर्पाहरू रहनुभएको मलाई थाहा छ होइन, भियतनामका कुराहरू भए, तर उहाँहरूले आफूलाई त्यहीँको बनाउनु भएको छ अहिले। ओके, वर्तमान राजनीतिमा प्रवेश गर्दै गर्दा वर्तमान राजनीतिले त तपाईँहरूलाई फेरि शरणार्थी भन्छ त दाइ।
हजुर,
वर्तमान राजनीतिले शरणार्थी भन्छ क्या तपाईँहरूलाई, टिबेटियन भन्छ क्या तपाईँहरूलाई।
त्यही त दुःख छ त, त्यही त दुःख छ त।
खास यो के हो यो?
नेपाल बहुधार्मिक, बहुजातीय, बहुसांस्कृतिक देश भनेर संविधान स्वीकार छ। राज्यले बहुधर्म मान्दैन, हिन्दू धर्म मान्छ। बहुजातिलाई मान्दैन, एकल जाति मान्छ। के अरे धोती र कछड लाउने बित्तिकै मधेसी भन्ने, के अरे बिहारी भारतीय भन्ने, बक्कु लाउने बित्तिकै तिब्बतीय भन्ने, यिनीहरूको चाहिँ यो के भन्ने भनौँ, एकल जातीय नजरको चाहिँ समस्या हो। दाउरा सुरुवाल लाउने बित्तिकै होइन नेपाली, बक्कु लाउने बित्तिकै भोटे तिब्बती, धोती लाउने बित्तिकै बिहारी। अनि यस्तो चाहिँ के अरे भन्छ दृष्टिकोणले राज्य बन्छ,
नबन्नु पर्ने हो तर बनिरहेको छ, चलिरहेको छ।
जबरजस्ती बनाइरहेछ
तपाईँहरू फेरि पनि अब यति धेरै पीडाहरू, यो जुन जति पनि हामीले छलफल गऱ्यौँ एक खालको पीडाहरू हुन्, यति पीडामा भइरहेको समुदाय विभक्त छ क्या, किन युनाइटेड छैन? विभिन्न दलका एउटा कार्यकर्ताको रूपमा आफूलाई चाहिँ एउटा प्रस्तुत गरिरहेको देखिन्छ। तपाईँ आफै पनि कहीँ न कहीँ एफिलिएटेड हुनुहुन्थ्यो, पछिल्लो समय तपाईँ स्वतन्त्र हुनुहुन्छ। किन यो यति धेरै पीडा बोकेको, पीडाभित्र रहेको समुदाय चाहिँ एक ठाउँ छैन क्या? त्यो एक ठाउँमा ल्याउन नदिने के हो? किन नआएन त? एकले अर्कालाई किन स्वीकार गर्न सकेन?
राज्य। सुन, अहिले मैले भने नि, राज्यलाई एउटा त्रास के छ भन्दाखेरि यी उत्पीडित जाति समुदायहरूमा भावनात्मक एकता वृद्धि हुँदै गयो र भोलि यिनीहरू एकताबद्ध भयो भने 400 वर्षदेखि चल्दै आएको यो एकल जातीय तोरीबारीको चाहिँ विनाश हुन्छ भन्ने कुरो हामीले भन्दा यहाँका 400 वर्षदेखि शासन गर्ने पहाडे ब्राह्मणहरूले बुझ्दछ र उनीहरूको सम्पूर्ण चिज कानुन बनाओस्, संविधान बनाओस्, राज्यका संरचना निर्माण गरोस्, त्यसको मूल मकसद भनेको हाम्रो त्यो भावनात्मक एकता वृद्धि हुने आधारहरूको चाहिँ ध्वस्त बनाइदिने। जस्तै उदाहरण लिनुहोस्, काठमाडौँ उपत्यका वरिपरि तामाङहरू छन्। उसलाई के त्रास छ भन्दाखेरि यो तामाङहरू एक भइदियो भने त हामी त एक मिनटमा यिनीहरूलाई सिधाइदिन्छौँ। तामाङलाई खण्डित गर्ने सजिलो उपाय के भने यिनीहरू एक ठाउँमा बस्यो भने त चुनाव पनि यिनीहरूभन्दा अरूले जित्दैन। खण्डित बनाउने के हो भन्दाखेरि महेन्द्रले त्यो जुक्ति यसलाई चाहिँ 5-6 वटा जिल्लामा नुवाकोट, रसुवा, सिन्धुपाल्चोक, काभ्रे होइन, त्यसपछि तल के अरे हेटौँडा के भन्छ मकवानपुर होइन, धादिङ।
विभाजन रामेछाप, हेटौँडा, मकवानपुर, धादिङ,
अब एक ठाउँमा बसेको भए जताबाट चुनाव जिते पनि पञ्चायत कालमा पनि तामाङ आउँथ्यो। सबै विभक्त भएपछि धादिङबाट राजेन्द्र पाण्डे जित्ने, तामाङ नजित्ने। नुवाकोटबाट अर्जुन नरसिंह गगनेको बाउजी के अरे ससुरा जित्ने, ऊ नजित्ने। अनि के भन्छ सिन्धुपाल्चोकबाट चाहिँ के भन्छ यो के अरे हाम्रो होइन ऊ जित्ने, के भन्छ यो एउटै राणा के पशुपति राणा जित्ने, एउटै राणा सिन्धुपाल्चोक जिल्लाभरिको एउटा राणा उसले बाहेक अरू चुनाव नजित्ने।
सापकोटाहरू जितेर
मकवानपुरबाट अहिले चाहिँ गाई होइन कमल थापाले जिन्दगीभर माननीय खा, काभ्रेबाट खरेलहरूले होइन खरेल के अरे उसहरूले खाए।
कमल थापा,
यसरी चाहिँ नि हामीलाई विभक्त गर्न उनीहरूको सबभन्दा ठुलो षड्यन्त्र। काङ्ग्रेसभित्र म तपाईँलाई एउटा राम्रो कथा सुनाउन चाहन्छु।
Please, please, please.
काङ्ग्रेसभित्र त्यो बेलाका संस्थापकमा गजेन्द्र नारायण सिंह पनि एउटा मान्दछ। गिरिजा र गजेन्द्र नारायण सिंह त्यसका समकक्षी सहपाठी हुन्। काङ्ग्रेस जब आइसकेपछि बैठक बस्दाखेरि ठक्क काङ्ग्रेसको बैठक बस्ने बित्तिकै गजेन्द्र नारायण सिंहजी उठेर गिरिजा बाबु सभापति ऊ हो, गिरिजा बाबु भन्ने बैठक सुन्नु बित्तिकै भन्नुहोस् गजेन्द्र बाबु के छ आजको बैठकमा मधेसको एजेन्डा राख्नुहोस् भन्ने। प्रत्येकचोटि बैठकमा गिरिजा बाबु भन्ने मधेसको एजेन्डाको कुरा उठाइराख्ने। अनि एक दिन त दिक्क भएर गिरिजा बाबुले के भन्ने भन्दाखेरि ए गजेन्द्र बाबु 100चोटि बैठक हुन्छ, 100चोटि तपाईँ त्यही दिन मधेसको मात्रै कुरा उठाउनुहुन्छ, यस्तो पनि हो भनेर चाहिँ मधेसीलाई हेपेर जपारे। गजेन्द्र नारायण सिंह जुरुक्क उठेर भनेर गिरिजा बाबु कि मधेसको कुरा कि तपाईँ उठाउनुहोस्, तपाईँ उठाउँदैन भने मलाई उठाउन दिनुहोस्, तपाईँ पनि उठाउँदैन मलाई पनि उठाउनु दिँदैन भने तेरो यो पार्टीमा म एकछिन पनि बस्दैन र पार्टी छोडेर हिँडेर उसले सद्भावना पार्टी खोल्यो। त्यही सद्भावना पार्टीको जगमा अहिले मधेसका चाहिँ विभिन्न राजनीतिक विकास भएर एकता भएर बद्ध भएर मधेसको माटोलाई मधेस प्रदेश राख्न सक्यो।
विभिन्न दलहरू।
त्यो सद्बुद्धि हाम्रो पहाडे जनजातिहरूमा कहिले आएन।
किन नआएको होला है?
यो हाम्रो जनजातिहरू चाहिँ पहाडे जनजातिहरू चाहिँ कस्तो भने कस्तुरी के कस्तुरीले कस्तो के हो सुन
लोभी पार्टीहरू भयो होइन होला, यस्तो होला है। जस्तै मैले देखेको चाहिँ नि 100 घर राईको घरको गाउँको बिचमा एउटा विष्ट छ क्या, र त्यहाँको शासक चाहिँ त्यो विष्ट हो।
हो त्यो मैले भन्दैछु त, गजेन्द्र नारायण सिंहले विद्रोह गर्यो, त्यो विद्रोहको चेतना त्यहाँको मधेसीमा जागृत भयो। कमसेकम 2 नम्बर प्रदेशको नामाकरण हुँदा त काङ्ग्रेस एमाले माओवादी एक दिक्क भएर मधेसी मिलेर त मधेस प्रदेश राख्न सफल भयो नि त।
हो,
आज कोशी नाम राख्दाखेरि त्यहाँ चाहिँ लिम्बुवान किराँत हुनुपर्छ भन्ने चेतना हाम्रोमा किन आएन भन्दाखेरि उनीहरूलाई पार्टीगत रूपमा विभाजित गरिदिए
जातिभन्दा अब आफूभन्दा पनि आफ्नो पार्टी महत्त्वपूर्ण देखाइदियो, त्यो चाहिँ फेरि पनि एउटा।
हो, पार्टीमा विभाजित गरिदिए। अब जहाँ जहाँ उनीहरूको चाहिँ चेतनाको वृद्धि भयो, जस्तै 3 नम्बर प्रदेशका सभासदहरूको बहुसङ्ख्यक आदिवासी जनजाति तामाङ र नेवार भएपछि चेतना जागृत भयो र 3 नम्बर प्रदेशको नाम नेवार तामसालिङ राख्ने सम्भावना बढ्दै गएपछि एमाले व्हिप नै जारी गरेर बागमती राख्न बाध्य बनायो। अब भोलि मन्त्री उसको हातबाट हुनुहुन्छ, उसको आदेश नमान्यो भने भोलि मन्त्री मान्ने नहुने भएपछि सिद्धियो। त्यही कारणले सबभन्दा नम्बर 1 कुरो भन्दाखेरि मधेसीले कुरा बुझिसक्यो र हामी पहाडे आदिवासी जनजातिहरू चाहिँ ठ्याक्क चाहिँ कस्तुरीले आफ्नो जिउमा भएको चाहिँ वीणाको बास्ना आउँछ। ओ यस्तो राम्रो वीणाको बास्ना कहाँ आउँछ भने त्यो बास्ना खोज्दै हिँड्छ अरे के। आफूसँग भएको शक्ति, आफूसँग भएको त्यो तागतलाई आत्मसात नगर्ने अनि दलको चाहिँ नि दलाली गर्ने होइन। कमसेकम उदाहरण म तपाईँलाई लेटेस्ट उदाहरण दिन्छु।
Please please.
प्रदेश नम्बर 3 को मुख्यमन्त्री को थियो भन्छ? समथिङ तामाङ, बहादुर तामाङ को थियो
Bahadur Tamang something ल, ओके।
होइन? त्यो तामाङको मुख्यमन्त्री कसले खाइदियो भने त्यो अर्को फेरि एउटा तामाङलाई बानियालाई मुख्यमन्त्री बनाउनु साथमा ऊ पनि मन्त्री हुने गरेर अर्को तामाङलाई खाइदियो। हेर्नुहोस् त्यसको बुद्धि कस्तो। तामाङको मुख्यमन्त्री आफू एउटा मुलाई चाहिँ सामान्य एउटा चाहिँ मन्त्रालय खाएर तामाङको मुख्यमन्त्री हटाउनु भनेको राजनीतिक चेतना, योभन्दा घिनलाग्दो चेतना के हुनसक्छ भन्नु?
ओके, यो किचलोलाई एकछिन छोडेर म तपाईँलाई यो अन्तिम अन्तिमतिर लान्छु, समय गइसकेको छ। बौद्ध धर्म हो कि यो परम्परा हो?
हो त, मैले भने यसलाई तपाईँले दुइटै रूप दिँदा हुन्छ।
जस्तै तपाईँलाई मानिसहरूले सुन्नुहोस् है, अलिकति म तपाईँलाई यहाँनिर अझै रोकेर सोधेँ।
यो सभ्यता पनि हो, परम्परा पनि हो। हजुर हजुर।
हाङकाजी शेर्पालाई चाहिँ मान्छेहरूले क्रिस्चियन पनि भन्छन् क्या, क्रिस्चियनको दलाल पनि भन्छन् होइन? अनि तपाईँ आफू बुद्धिस्ट हो, बुद्ध परम्परालाई त बौद्धिस्ट परम्परालाई तपाईँले आफ्नो मूल परम्परा बनाउनु भएको छ होइन? खास यो के हो त? यो धर्म हो? धर्म त होइन भन्छन् फेरि लामा गुरुहरूले नै काहीँ न काहीँ बोलिरहेको सुनिन्छ यो धर्म होइन भनेर, Buddha is not a god टाइपले पनि व्याख्या गरेको सुनिन्छ।
अब त्यो
यसमा अलिकति व्याख्या गर्नुहोस् आज अन्त्य गरौँला है।
बेलामा दार्शनिक पाटो नबुझ्नेलाई धर्म भन्थ्यो, स्वीकारिहाल्यो, जनतालाई व्याख्या पनि गर्नु परेन, यो धर्म हो। तिमीले बिहान पाठ पूजा गर्नुपर्छ, 7वटा बत्तीमा त्यो दियो बाल्नुपर्छ। आखिरी त्यो बेलाको हिन्दू बनोस्, बुद्धिस्ट बनोस्, कुनै पनि जाने त्यो बेला भनेको समाजलाई गाइड गर्ने एउटा प्रिन्सिपलको रूपमा आएको। तर अहिले वर्तमान अवस्थामा विभिन्न कोणबाट वैज्ञानिक व्याख्या गर्नेले बुद्ध भनेको एउटा जीवनलाई जिउने शैली हो होइन।
Life style.
जीवन अस्थायी छ, अनित्य छ। अनित्य जीवनलाई सही सदुपयोग गर्नुपर्छ र जुन कुरालाई हामीले सुख शान्ति भनेर चाहिँ श्री सम्पत्ति जोड्छौँ, यो नै दुःखको कारण हुन् भन्ने एउटा दर्शन यसले सिकाउँदछ। त्यो बेलामा त यस्तो दर्शन छाटेर बुझ्न सक्ने मान्छे पनि थिएन। त्यो बेलाका मान्छेले धर्म हो, यो गरेर पाप लाग्छ होइन। नैतिक चरित्र विकास गर्नका लागि त्यो धर्मलाई मानियो, खराब आचरणलाई चाहिँ पाप भनेपछि पाप र धर्मको बिचको अन्तरले नै मान्छे अब त्यो मुस्लिममा पनि छ। यसो गरेन भने त चाहिँ के अरे मस्जिद गएर चाहिँ नमाज पढेन भने यो पाप हो भन्यो, मस्जिद जान भयो। हिन्दूहरूलाई चाहिँ अब है फलाना शिवको चाहिँ त्यसलाई आरती गरेर त खत्तम हुन्छस् भन्यो, त्यो गरियो होइन। त्यस कारण त्यो बेलामा व्याख्या विश्लेषणको नबुझ्ने बेलामा त्यसलाई सामान्य धर्म र पापको बिचकै तुलनाको रूपमा चाहिँ त्यसलाई स्थापित गर्यो। अब अहिले हेर्ने हो भने सम्पूर्ण चाहिँ धर्महरू एक प्रकारको जीवन जिउने शैली नै हो, जीवन पद्धति हो भन्ने बुद्ध।
जीवन पद्धति मानिलियो। तर तपाईँहरूले मानिरहेको धर्मको गुम्बाहरूमा चाहिँ गुम्बाहरू चाहिँ जङ्गलको बिचमा हुन्छन्, माथि टाकुरामा हुन्छन् र त्यहाँ चाहिँ आतङ्कवादी वा विदेशी अन्तर्राष्ट्रिय शक्तिले चाहिँ हतियार लुकाउने ठाउँ बनाएको छ भन्ने खालको गम्भीर आरोप छ क्या तपाईँहरूलाई। यो गम्भीर आरोप हो। विदेशीहरूले त्यहाँभित्र चाहिँ खतरा लडाकुहरू लुकाएर राखेको छ, त्यो चाहिँ त्यहाँभित्र अन्य आम मानिसलाई जाने एलाउ पनि छैन, अनुमति पनि छैन र त्यस्तो खालको यो एकदम गम्भीर आरोप छ क्या त। अलिकति यसलाई खण्डन गरिदिनुहोस् न। खास के तपाईँहरूले त्यो गुम्बा बनाएको गुम्बाहरू यिनीहरू चाहिँ हतियार राख्ने ठाउँ हो त?
सायद प्रवेश निषेध नभएको यदि नेपालमा कुनै धार्मिक आस्था केन्द्र छ भने त्यो गुम्बा हो।
हो किन धर्म जस्तो गुम्बाभित्र त वास्तवमा धार्मिक हो क्या?
अहिले तपाईँ गुम्बामा त्यही त तपाईँ सुन्नुहोस् न, तपाईँ गुम्बामा जानुहोस्, तपाईँले कुनै गुम्बामा बुद्धिस्टका लागि मात्रै प्रवेश भनेर चाहिँ पशुपतिमा जस्तो हिन्दूलाई प्रवेश लेखेको छैन, कहीँ प्रहरी राखेका छैन।
छैन।
तपाईँ हेर्नुहोस् हिन्दूको मठ मन्दिर, सुन्नु न, तपाईँ सुन्नु न, डाँडा भन्ने डाँडा, हामी जीवनशैली जिउने नै डाँडामा हो।
जङ्गलको बिचबिचमा नै किन, डाँडा डाँडामा मात्रै किन?
हामी खेतीपाती डाँडामा गर्न सक्छौँ, हामी हिमाल अक्सिजन बिना चल्न सक्छौँ होइन?
जङ्गलको बिचमा किन? जङ्गलको बिचमा, जङ्गलको बिचमा भए चाहिँ त्यो चाहिँ तपाईँको फेरि जङ्गलको बिचमा केही छैन, त्यो डाँडामा चाहिँ भयङ्कर अरबौँ रुपियाँ लगानी गरेर एउटा गुम्बा बनाएको छ क्या।
सुन्नु सुन्नु, डाँडामा सुन्नु सुन्नु होइन होइन होइन, डाँडामा के भन्दाखेरि पोतालाई डाँडामा छ। मैले भने हाम्रा धार्मिक आस्था केन्द्रहरू पवित्र स्थान जो मानवले अपवित्र बनाउन नसक्ने असाध्यै स्वच्छ जुन डाँडामा हुन्छ होइन, त्यसलाई त्यो ढङ्गले बुझ्नु पर्यो। तर अब जसले सेना प्रहरी राखेर दरबारको गेटमा राखेर मान्छेको प्रवेशमा उसको जिउ छामेर भित्र पठाउँछन्, त्यो मन्दिरमाथि शङ्का गर्ने कि जहाँ तपाईँ जान्छ अलिक क्यामेरा बोकेर तपाईँ चाहिँ बौद्ध स्वयम्भूमा कतिवटा चाहिँ हजारौँ छन्, तपाईँ जान्छु भन्नुहोस् त, तपाईँलाई फटाफट पठाइदिन्छ, तपाईँलाई तुन चाहिँ छैन।
त्यो त थाहा छ मलाई।
अनि यो
तर यो जङ्गलको गुम्बामा चाहिँ हतियारहरू लुकाइएको छ।
छ भने मैले भने नि, नेपालमा खोज पत्रकारिता गर्ने पत्रकारहरूका छन् होइन, ती पत्रकारहरूले कुनै गुम्बामा तपाईँलाई प्रवेश निषेध गरेर चाहिँ कहाँ चाहिँ तपाईँलाई हतियारको आशंका छ तपाईँलाई भन्नुहोस्, मैले भनिसकेँ त। त्यहाँको प्रमुख लामालाई भनेर म त्यो गेट खोल्न लाएर तपाईँलाई म भित्र तपाईँलाई हेर्न चाहेको सब ठाउँ म हेर्न दिन्छु।
यो हामी हेर्नेछौँ, किनभने यो तपाईँहरूमाथि लगाइएको वा बुद्धिस्ट समुदायमाथि लगाइएको चाहिँ यो ठुलो ठुलो एलिगेसन हो, जो आरोप हो, जुन चाहिँ यसलाई तपाईँहरूले खण्डन गर्नै पनि पर्छ होला भन्ने मलाई लाग्छ।
मिथ्या आरोप, मिथ्या आरोप। अब हतियारको प्रसङ्ग तपाईँले उठाउनुभयो,
हजुर हजुर।
जोमसोमभन्दा माथि कागबेनीभन्दा माथि मुक्तिनाथ क्षेत्र छ। त्यहाँ भारतका जाने आरएसएसहरूले त्यहाँ ठुलो चाहिँ उसको रूपमा चाहिँ त्यहाँ के अरे एउटा के भन्ने अब एउटा उनीहरूको आश्रम जस्तो बनाएको छ। सुन्नमा आएको छ त्यहाँ आश्रम बनाएका सम्पूर्णहरू अर्धसैनिक भारतीय सैनिक अर्धसैनिक बलका मान्छेहरूलाई त्यहाँ सिआइडीको रूपमा राखेका छन्। त्यहाँ अब हतियारहरू लुकाएको हुनसक्छ भन्ने कुरा चाहिँ मिडियामा आएको थियो। त्यहाँ विशाल तपाईँको उसो बनाएको छ।
हो,
अहिले नेपालमा 5 लाख भारतीय आरएसएसहरू भारतीय हन्डी खाएर यहाँ चाहिँ कार्यरत छन् र अहिले धार्मिक सद्भाव बिथोल्ने काममा लागेका छन्।
पक्कै पनि छ। जस्तै त्यसै भन्दै गर्दा त
तपाईँको नेपालमा यो ज्ञानेन्द्रले हिन्दू राजा हिन्दू राज्यको कुरा गरेदेखि प्रत्येक धार्मिक उसहरूमा खुँडो तरवार लिएर निस्किने काम अहिले तराईमा भएको छ होइन?
अस्ति भर्खरै मात्रै एउटा मेरो भाइ थिए, उनलाई उनको साथी यहाँ स्वास्थ्यकर्मी रहेछन्, उनलाई चाहिँ अति हिन्दूवादीहरूले आक्रमण गरे, अतिक्रमण गरे वा अपहरण गरे भन्ने कुरा पनि कतै न कतै बाहिर।
हो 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 हो। यसरी चाहिँ धार्मिक असद्भाव बिथोलेर नेपालमा राजनीतिक अस्थिरता सिर्जना गरेर आफ्नो दुनो सोझाउन यी चाहिँ नै राजावादी मानिसहरू लागि परेका छन्।
अब अन्तिममा दाइ, यो अन्तिम रिसेन्ट इस्युमा जाउँ। बालेन र हर्कको एक खालको यतिखेर जबरजस्त उदय छ। बालेन चाहिँ झापा गएर केपीलाई हराउँछु भनेर चुनाव लडिरहेछन्, यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
किन रवि लडेन त?
हजुर।
रवि आफै त्यत्रो चाहिँ पपुलर छु भन्यो भने केपी ओलीसँग रविले किन चुनाव लडेर बालेनले किन त्यो मधेसी छोरालाई किन धकेलेर पठायो भन्नुहोस्? जनकपुरमा लड भने हुन्थ्यो बरु, झापामा बालेन शाह जित्छ भन्ने आधार के त?
पाँचमै झापा अहिले 1 2 3 पनि थिए नि।
आधार के?
नथिङ।
भोलि केपी ओलीसँग बालेन हारेपछि होइन, नरहेका बाँस नबजेका बाँसुरी।
बालेनलाई फिनिस गरिएको हो यो। बालेन
बालेन हारेपछि के भयो भने तपाईँ हारिजानु भयो, प्रधानमन्त्री तपाईँ होइन म हुन्छु भन्ने सिधा हो,
भनेपछि बालेनलाई सक्ने नीति हो यो, नियत हो।
नियत हो। एउटा चाहिँ उसले गुलेलीले दुईटा चरा मार्छु भनेर पठाएको, हराइहालेछ भने पनि केपी जस्तो मान्छेलाई हरायो भन्न पनि पाइयो।
जसरी कुलमान
तर केपीको चाहिँ त्यत्रो चाहिँ के अरे वर्चस्व रहेको ठाउँमा राजेन्द्र लिङ्गदेनसँग मिलेपछि बालेनको दाल गल्छमा लाग्दैन। त्यही कारण बालेन शाहलाई जबरजस्ती त्यहाँ चाहिँ रवि लामिछाने जो षड्यन्त्रका मालिक हुन्
र कुलमान घिसिङ जस्तो मान्छेलाई त उनले 12 दिनमा होइन, 12 दिनमा सकिदियो नि, सकि नै दियो कुलमान घिसिङलाई क्या।
एडप्ट गर्न सकेन। अनि ल हेर्नुहोस्, उसलाई कत्रो गाह्रो भयो, समानुपातिको ऊ राख्न पाएन।
कुलमान घिसिङको जुन रापतापसँग जुन हो, जुन रापतापसँग कुलमान घिसिङ हिँडिरहेका थिए
अनि कुना कुलमान घिसिङको त्यो हाइटलाई नै तपाईँले डिमोलिस गरिदियो, उसले खतमै बनाइदियो।
12 दिनमा अब बालेनको हो।
मैले भन्छु नेपालका बाहुन शासकले मधेसी जनजातिलाई शासन सत्तामा पुर्याउनु भन्दा पनि पुग्न आँटेको चाहिँ खुट्टा तानेर भुइँमा कसरी पछार्ने भन्ने गायत्री मन्त्र प्रयोग गरिरहेको हुन्छ।
यो कुरा बालेन शाहले बुझ्नुपर्छ। मैले बालेन शाहलाई पटक पटक भने, हजुर गर्नुहोस् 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 गर्नुहोस्।
त्यो कुरा किन बालेनले बुझेनन् त? किन बुझेनन्? बालेनलाई घेरेर राख्ने मान्छे चाहिँ को रहेछ?
अब एमडी
ओके, हर्क साम्पाङजीले पनि आफूलाई प्रधानमन्त्रीकै रूपमा तराइरहनु भएको छ कि आफूले आफूलाई?
ठिक छ, मैले भने हर्क साम्पाङले म हर्क सुन्न,
कस्तो लागिरहेछ तपाईँ हर्क साम्पाङको यो प्रस्तुति, हर्क साम्पाङको उपस्थिति, हर्क साम्पाङको उदयलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
मैले भने हर्क साम्पाङ, कुलमान घिसिङ, महावीर पुन भनेको कर्म गरेर फलको आशा नगरेर स्थापित भएका जने नेताहरू।
ओके।
उनीहरूले कर्म गर्दाखेरि म प्रधानमन्त्री बन्छु, म मन्त्री बन्छु भनेर आएको त होइन नि।
ओके।
जनताको बल म नै उनीहरू जस्तै डाक्टर सन्जु गुरुई, आनी छोयाङ डोल्मा, सुदन गुरुङ, बालेन शाह, यिनीहरू भनेको कर्म गर्ने फलको आशा नगर्नेको कारण जनताद्वारा स्थापित ब्रान्डेड नेताहरू। अब जनताले उनीहरूलाई उच्च तहमा पुर्याउने आकांक्षा राख्यो। अनि मैले अघि नै भने यहाँका शासकलाई चिन्ता के भन्दाखेरि यस्ता खालका आँधीबेरी जसले चाहिँ यहाँका उत्पीडित जाति समुदायलाई शासन सत्तामा पुर्याउने अवस्था आयो भने यिनीहरूलाई कसरी रणभूलमा पारेर यिनीहरूको अस्तित्व समाप्त गर्नुपर्छ भन्ने खेलमा यहाँका शासक लागे। एउटा सुशीला कार्कीलाई बालेन शाह प्रधानमन्त्री त्यही बेलामा हुन्थ्यो, सुशीला कार्की बनाएर उसको सपना, उसको त्यो जनताको सपना साकार हुन दिएन, लुसिफरको सङ्केत दिएर उसलाई भत्ना गर्नु।
भनेपछि बालेन भागेको होइन कि त्यो एउटा डिबी स्टेट छ जसले चाहिँ यस्ता खालका नस्ल वा यस्ता खालका जातिलाई त्यो कुर्सीमा बसेको देख्न चाहँदैन। त्यो कुर्सी सुरक्षित गर्नलाई चाहिँ बालेन शाहलाई चाहिँ त्यसरी लुकाइएको हो तपाईँको भनाइ?
अब आज हो काठमाडौँ उपत्यकामा हुँदाखेरि ऊ तेली शाह हो भन्ने उसलाई थाहा थियो, तर उसलाई मोटो स भएर यहाँका चाहिँ शाह चाहिँ वंशीय राजाका शाखा सन्तानको रूपमा एक पत्रिका पत्र पत्रिकाले बालेन शाह
प्रिजर्भ गरेकै हुन्।
यहाँका चाहिँ के भन्छ के अरे कवाडीलाई खेद्दाखेरि, यहाँका चाहिँ त्यो के भन्छ सडकमा व्यापार गरी खाने मान्छे मजदुरहरूलाई खेद्दाखेरि त्यति बेला मैले पनि कम्प्लेन गरेँ।
तपाईँ आफैले पनि यसको त खुलेर विरोध गर्नुभएको छ, खुलेर विरोध
अब जनकपुरमा गयो, कुन भाषा बोल्यो उसले?
पक्कै मैथिली बोल्यो होला होइन?
म मधेसको छोरा, म मधेसी।
तर त्यहाँबाट जनकपुरमा त उठ्न दिएन त्यसलाई।
मैले त्यही त भन्दैछु त, सबभन्दा ठुलो कुरा नै यहाँ छ। जहाँ हार्छन् भन्छ त्यो ठाउँमा जनजाति दग्गछन्, जित्ने ठाउँमा ओखलढुङ्गाको ईश्वर पोखरेल, ओखलढुङ्गामा जन्मेको ईश्वर पोखरेल काठमाडौँको नेवार समुदायमा जित्छु भन्ने भयो भने उयो आउँछ। अनि मोरङ
यतिखेर प्रचण्ड गोर्खाबाट जितेको थिए, यतिखेर त रुकुम पूर्व पश्चिम कहाँ पुगेर।
अब मूलकोटमा जन्मेको बिपीको शाखा सन्तान, मेरो बाबुले मोरङबाट जिते, सुजातामा मोरङबाट चुनाव लड्छमा जिते, त्यहाँका थारूले लोप खुवाइदिए। हार्ने ठाउँमा जनजाति र मधेसी धकेल्ने, जित्ने ठाउँमा बाहुन आउने त विगत नेपालको प्रचलन नै हो नि, त्यो सबै पार्टीमा त्यही छ।
भनेपछि बालेन शाहको अब जसरी उदय भयो त्यसरी नै अन्त्य पनि हुँदैछ भन्ने तपाईँको बुझाइ।
मलाई दुःख लाग्छ बालेन शाह जस्तो मान्छे, कुलमान घिसिङ जस्तो मान्छे, हर्क साम्पाङ, महावीर,
तर यिनीहरू पनि त आफूले आफैलाई चाहिँ हुटिट्याउनै ठान्छन् नि त। अब एउटा हुटिट्याउले सगर थामेको छु भनेर उतानो भएर आकाश हेर्छ अरे, त्यस्तै कुलमानले पनि आफूलाई मै हुँ भन्छ, बालेनले पनि मै हुँ भन्छ, हर्क साम्पाङले मै हुँ भन्छ।
हजुर होइन, मैले अघि नै भने अर्काले अरूले सुन्नु न, अरूले त्यही त मैले भने नि,
यिनीहरू एक ठाउँ आएर काम गरिदिए हुन्थ्यो भन्ने त हो नि।
अरूले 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 मुखले आकाश थामे पनि यिनीहरू त काम गरेर आकाश थाम्ने क्षमता भएको मान्छे हो। यिनीहरू यस्तो हुटिट्याउ हो कि यिनीहरू क्षमता चाहिँ आकाश थाम्न सक्छ भन्ने विश्वासको रूपमा चाहिँ विकसित भएका नेताहरू हुन् नि। तर यिनीहरूले
हर्क साम्पाङलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ? उहाँले त अहिले आफ्ना उम्मेदवारहरूलाई चाहिँ देशव्यापी पठाउनु भएको छ होइन? एक किसिमले भन्ने त सब डिफेन्सिभ भइरहेको बेला अफेन्सिभ वेमा चाहिँ हर्क साम्पाङ मात्रै छन् सबै। इभन नेपाली काङ्ग्रेस, एमाले, माओवादीहरू पनि आफूलाई पुरा डिफेन्स गरेर राखिरहेको अवस्थामा अफेन्सिभ एकदमै आक्रामक रूपमा त हर्क साम्पाङ मात्रै छन् यतिखेर।
सबैलाई हर्क साम्पाङ मेयर साहब नमस्कार, कुलमान घिसिङ उज्यालोका नायक नमस्कार, बालेन शाह भावी देशको प्रधानमन्त्री भनेकोलाई पनि नमस्कार, अहिले भएन हाम्रो महावीर पुन पनि मन्त्री हुनेमा पुग्यो, उहाँलाई पनि नमस्कार गर्दै तपाईँहरूको पछाडि तपाईँहरूको काँध चढेर सिंहदरबारमा मन्त्री र माननीय बन्ने तपाईँको कर्मको चाहिँ आत्मसात गर्ने होइन कि आफ्नो अवसरलाई आत्मसात गरेर यसको ढाडमा चढ्यो भने म माननीय मन्त्री हुन्छु भन्ने टन्न लेन्डुपीहरू वरिपरि छन्। ती लेन्डुपीहरूले तपाईँको आफ्नो कर्मले स्थापित गरेको मान इमान सम्मानलाई ध्वस्त बनाउँछ कि भन्ने चिन्ता मलाई लागेको छ।
हुन्छ दाइ, यो महत्त्वपूर्ण संवाद अनि समयको निम्ति हार्दिक धन्यवाद छ।
एकदम
हामीले आज मैले तपाईँसँग अन्य दुई तिनवटा विषय चाहिँ सोध्न पर्ने थियो, जो चाहिँ तपाईँबाट मात्रै सम्भव छ भन्ने मलाई थाहा छ। त्यो अर्को बसाइमा गर्छौँ। भिडियो धेरै लामो भएको छ। महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, धन्यवाद छ।
धन्यवाद।